बा क्या दामी गाउनुभयो यार तपाईँले त। हो र, thank you. यही कमेन्ट थियो उहाँको पहिलोपटक। भेरिफाइड युट्युब अकाउन्टबाट मेरो युट्युबमा कमेन्ट गर्दाखेरि एक त खुसी भइहालेँ, त्यसमाथि सबैभन्दा पपुलर सिङ्गर नेपालको उहाँले मेरो कभर सङमा यसरी कमेन्ट गरिदिइसके पछाडि खुसी नहुने त कुरै थिएन। मेरो खुसीले सीमा नागेको थियो। म सानैदेखि कभर सङ्ग्सहरू गाउँथेँ। सानैदेखि भन्नाले स्कुल पढ्दाखेरि म्युजिक लिएर पढेको थिएँ। मलाई एकदमै मनपर्ने गीत गाउनलाई, त्यस कारणले म कभर सङ्ग्सहरू गाइरहन्थेँ, तर कहिले पनि सोसल मिडियाहरूमा राख्दैनथेँ। त्यति बेला सोसल मिडियाको त्यति प्रयोग पनि हुँदैन थियो। तर एकपटक मेरो स्कुलमा पढ्ने टिचरले मैले गीत गाएको देख्नुभयो अनि मलाई भोलिपल्ट फेरि एकान्तमा बोलाएर मोबाइल निकाल्दै फेरि गीत गाउ त हिजो जस्तै भन्नुभयो। मैले मेरे ढोलना सुन भन्ने गीत गाइदिएँ। त्यो गाइसकेपछि उहाँले अपलोड गरिदिनु भएछ। त्यसपछि त चारैतिर त्यो फैलिएछ। एउटा सानो केटी स्कुलमा पढ्ने, स्कुल ड्रेसमा त्यो गीत गाइरहेको र अलापहरू सजिलै लिएको भनेर त्यो गीत एकदम धेरै फैलिएछ। अहिलेको भाषामा भाइरल भएछ भनौँ। मलाई थाहा नै थिएन। यसरी म धेरै वर्ष अगाडि नै धेरैको न्युज फिडमा पुग्ने एउटा सिङ्गर बनिसकेको रहेछु। खैर, पढाइमा मन ठिकठिकै भए पनि सङ्गीतमा भने उत्कृष्ट हुनुपर्छ भन्ने लाग्थ्यो र एकदम मेहनत गर्थेँ। तर हामी जस्तालाई प्लेटफर्म कसले दिने? खुब गीत गाउँथेँ म। पढ्दाखेरि पनि गुनगुन गुनगुन गुनगुनाइरहन्थेँ। मम्मी भन्नुहुन्थ्यो, तैँले गीत गाउँदै कसरी पढ्छस् हँ? यसरी नै पढिन्छ? खैर, मलाई त्यसरी नै पढ्न मन लाग्थ्यो। म साइड बाई साइड गीत पनि गाएर आउँथेँ र पढेको कुरा पनि बुझिरहेको हुन्थेँ। ममा एक किसिमको गीतको लत थियो, नसा नसामा गीत थियो, सङ्गीत थियो। त्यस कारणले मैले गीत सङ्गीतभन्दा अरू कुरामा ध्यान नै दिइनँ। पढाइलाई भने लिएर गएँ, तर ध्यानको अर्थ मैले खेल्नुपर्छ, घुम्नुपर्छ, साथीभाइसँग रमाइलो गर्नुपर्छ वा 9-10 पुगेपछि धेरैका बोयफ्रेन्ड थिए, बोयफ्रेन्ड बनाउनुपर्छ भन्ने कुरा कहिले दिमागमै आएन। यसरी मेरो +2सम्म सङ्गीतमै बित्यो। +2 सकाएपछि भने ग्याप थियो। त्यो ग्यापमा भने मैले म्युजिक सिक्ने सोच बनाएँ। हामी बसेको ठाउँमा राम्रो सङ्गीत विद्यालय थिएन, त्यसकारणले काठमाडौँ जानुपर्ने थियो र ब्याचलर गर्न पनि म काठमाडौँ जाने भएँ। तसर्थ म हस्टेल बस्न थालेँ। हस्टेलमा आइसकेपछि हस्टेल लाइफ अलि फरक थियो। त्यहाँका साथीहरू अलि मोडर्न विचारधाराका, उनीहरू खुल्ला विचारधाराका, घुम्नुपर्ने, रमाइलो गर्नुपर्ने, भिडियोजहरू खिच्नुपर्ने, फोटोजहरू खिच्नुपर्ने। म भने फोटो खिच्नुभन्दा पनि भिडियो बनाउन मन पराउँथेँ, तर गीत गाएको। स्कुलमै मैले गिटार सिकिसकेको कारणले म गिटार बजाएर कहिलेकाहीँ गीत गाउँथेँ। सस्तो खाले गिटार किनेको थिएँ मैले काठमाडौँमा। त्यही गिटार बजाएर म कहिलेकाहीँ गाइरहन्थेँ। साथीहरू मैले भिडियो खिचेको निरन्तर देख्थे, तर मैले कहिले पनि पोस्ट गर्दैनथिएँ। मैले यतिन्जेल म्युजिकको एउटा स्कुल जोइन गरिसकेको थिएँ। रेगुलर क्लासेसहरू हुन्थ्यो, त्यहाँ जान्थेँ, अभ्यास गर्थेँ। एक दिन क्लास जाने क्रममा साथीहरूले मलाई मेरो भिडियो प्ले गरेर सुनाए। अचम्म लाग्यो, यो त मेरो आवाज हो भनेर गएर भिडियो हेर्दाखेरि मै रहेछु। झ्यालबाट हस्टेलका साथीले खिचिदिएकै रहेछिन्। गोठालो जाँदा लागेको माया, खेतालो जाँदा भुलेछ निष्ठुरी मायाहरू। यो गीत गाएको थिएँ मैले गिटारमा। उनीले नै अपलोड गरेकी रहेछिन् आफ्नो सोसल मिडियामा। साथीहरूले देखेर मलाई चिनेपछि त्यो भिडियो मलाई सुनाएका थिए। एकछिन लाज लाग्यो। मैले कहिले पनि आफ्नो भिडियो त्यसरी राखेको थिइनँ। एकचोटि मिसले अपलोड गरेपछि फेरि पछि कहीँ अपलोड भएको थिएन। त्यसपछिको मेरो दोस्रो भिडियो थियो। यद्यपि ग्यालरीभरि मैले गिटार बजाएका भिडियोहरू थिए, तर कहिले पनि मैले अपलोड गरेको थिइनँ। लाज लाग्यो, सरम लाग्यो। तर साथीहरू कस्तो राम्रो त छ, अरू पनि अपलोड गर न भन्न लागे। खैर, मलाई अनौठो किसिमको गाउगुती लगाएर आयो। आफ्नो स्वर आफै सुन्दा कस्तो अप्ठ्यारो लाग्दो रहेछ। त्यसमाथि भिडियोमा देख्दा अनुहारै रातो भएर आयो आफ्नो। हस्टेल फर्केँ।
साथीलाई गाली गरेँ किन हालिदिएको भनेर। ल कस्तो राम्रो त छ, सधैँ राख्ने गर न, अरू पनि बनाऊ, उनीहरू हौसाउँदै थिए। यसरी केही दिन बिते। जसलाई भेटे पनि त्यही भिडियोको कुरा गर्थे। नभन्दै एक दिन खाटमा पल्टिँदै आफ्नो ग्यालेरीहरू खोलेँ। कति धेरै भिडियोहरू रहेछन्। रिसाइकल बिनमा पनि कति धेरै। एउटा भिडियो खोलेँ, तेरे मस्त मस्त दो नयन मेरे दिल के ले गए चेन, यो भिडियो थियो। खै के विचार चल्यो, पहिलो पटक आफ्नो युट्युबमा अपलोड गरेँ। क्याप्सन लेखेँ, a try from recycle bin. त्यो अपलोड गरेर सुतेँ र भोलिपल्ट हेर्दा यति धेरै भ्युजहरू थियो, यति धेरै भ्युजहरू थियो, मानौ मेरो जिन्दगीमा योभन्दा भ्युज मैले कहिले पनि बढी कमाउन सक्दिनँ। लगभग 1100 भ्युज थियो मेरो पहिलो भिडियोमा, 1100 भ्युज। मैले सोसियल मिडियामा पोस्ट गर्दा हार्डली 25 देखि 30 लाइक्स हुन्थे, तर 1100 भ्युज भनेको मेरो लागि ठुलो थियो। खुसी भएँ, गदगद भएँ। त्यो सङ्ख्या बढ्दै जान थाल्यो र एक हप्तामा त्यसले 50,000 क्रस गर्यो। प्राय इन्डियाका कमेन्टहरू थिए, are you from India भनेर धेरै कमेन्ट थिए। अनि नेपाली दाजुभाइहरूले कमेन्ट गरेका थिए तल, नो सिज फ्रम नेपाल भन्दै। यस्तो बेलामा रमाइलो लाग्दो रहेछ, यदि आफ्नो देशको केही कुरा राम्रो छ र अरू कसैले हाम्रो देशको हो भनेर क्लेम गर्न खोज्यो भने, होइन यो त हाम्रो देशको हो भनेर हामी नेपालीहरू जुर्मुराइहाल्छौँ, कस्तो राम्रो पक्ष। अनि कसैले नराम्रो गरेको छ र अरू देशका मान्छेले कमेन्ट गरेका छन् भने he is not from our country, take him to your country भनेर कमेन्ट गरेर हुन्छन्। खैर यसमा चाहिँ धेरैले she's from Nepal, she's Nepali भनेर कमेन्ट गरिरहेका थिए। समग्रमा पोजिटिभ रेस्पोन्सहरू नै आइरहेको थियो। यो देखेर झन् हौसला बढ्यो। अब दिनदिनै म कभरहरू रेकर्ड गर्न लागेँ। जुन मैले राम्रो हुन्न होला भनेर फालिदिएको थिएँ, रिसाइकल बिनबाट उठाएर हालेको त्यही भिडियो धेरै भ्युज कमाउनेमा पुग्यो। सम्भवतः मेरो सर्कलमा मैले चिनेको मध्ये सबैभन्दा बढी भ्युज नै त्यही भिडियोको थियो होला, 50,000 एक हप्तामा। जोक्स थिएन। अब मलाई हौसला मिल्यो। त्यसपछि इङ्ग्लिस गीत गाएर राख्न थालेँ। प्रशंसा सँगसँगै खण्डन पनि त हुन्छ। केही क्रिटिसिजमका कमेन्टहरू आउन थाले, नेपाली भएर नेपाली गीत गाउन सक्दैन। कोही लेख्दै थिए नेपाली गीतलाई चाहिँ नहेपाउन। त्यसपछि नेपाली गीतहरू गाएर राख्न थालेँ। यसो गर्दा गर्दै म 1-1.5 महिनामै एउटा सर्वत्र फैलिने नेपाली कभर सिङ्गर जस्तै जताततै हुन थालेँ। अर्थात् मेरा भिडियोजहरू युट्युबभरि र अरू च्यानलले पनि कपी गरेर राख्न थाले। मलाई यसको मतलब थिएन, मात्र मैले मेरो कला प्रदर्शन गर्न पाए पुग्थ्यो, मलाई सुनिदिने मान्छे पाए पुग्थ्यो। यसरी मलाई थाहा थिएन म कुन बाटोमा अगाडि बढ्दैछु, तर बस खुसी थिएँ। त्यसपछि दिन दुई गुणा रात चौगुना मेरो भिडियोहरू फैलिँदै जान थाल्यो। मलाई अब कलेजको प्रोग्रामहरूमा गीत गाउने अफर आउन थाल्यो। पहिला पनि गाउँथेँ, तर प्रोग्राम हुने भयो भने आफ्नो नाम टिपाएर गाउँथेँ। अहिले त्यो सुविधा मलाई रहेन। अहिले मेरै निम्ति भनेर कलेजमा प्रोग्राम आयोजना हुन लाग्यो। त्यति मात्र होइन, इन्टर कलेज कम्पिटिसनमा पनि मलाई पठाउन थालियो। रियालिटी सोहरूमा म जान थालेँ। एक दुईवटा रियालिटी सोमा पुगेपछि केही राम्रै लेभल्समा पुगेको थिएँ, तर भोटको चलखेल अनि त्यहाँ पैसाको इन्भल्भमेन्टले गरेर मलाई अगाडि बढ्न मन लागेन। किनभने म साधारणतया भोट अपिल गर्न चाहन्थेँ आफ्नो कलाको माध्यमले, तर सहयोग गर भन्ने समितिहरू बनाएर विभिन्न ग्रुप अनि पैसाकै लागि मात्रै मरिमेटेको जस्तो देखाउन मलाई मन थिएन। मन थिएन भन्दा पनि मनै लागेन। त्यसरी पनि के जित्नु? त्यस कारणले एउटा रियालिटी सोमा त म भोटिङ राउन्डबाट आउट भएँ। अर्कोमा केही आशा थियो, तर त्यहाँ पनि त्यही गन्ध पाएपछि म आफै त्यहाँबाट हटेँ। मलाई यो क्षेत्रमा व्यापारीकरण हुनु थिएन, मलाई निश्चल हुनु थियो, मात्र सङ्गीतको लागि कलाको पुजारी भएर गीत गाउनु थियो। त्यसपछि मैले निर्णय गरेँ कि आफ्नै युट्युब च्यानलमा सक्रिय हुन्छु र मैले बढीभन्दा बढी युट्युब च्यानलको लागि कभरहरू गाउन थालेँ। मेरो कभरको प्रसिद्धि बढ्दै जान थाल्यो। बिस्तारै विभिन्न महोत्सवहरूमा पनि गीत गाउने अवसर मिल्न लाग्यो। रातारात ट्राभल गरेर गाडीमा एउटा जिल्लाबाट अर्को जिल्ला जानुपर्ने। थोरै गाह्रो त थियो, तर गाह्रो मान्दैन थिएँ, किनभने मैले मन पराएको क्षेत्रमा कर्म गर्न पाएकी थिएँ। थोरै पारिश्रमिक पनि आउन थाल्यो। त्यसपछि भने अब स्तर बढाउनुपर्छ भनेर आफ्नो सोलो नम्बरहरूको माग हुन थाल्यो। हुन पनि हो, मेरो आफ्नो ओरिजिनल भएन भने मैले अरूको गीत गाएर मात्रै कतिन्जेल टिकिरहन सक्छु। तसर्थ मैले आफ्नो पहिलो सोलो नम्बर कम्पोज गरेँ। मलाई लिरिक्सको त्यति ज्ञान थिएन, तर पनि जसोतसो टिप्पण टापन गरेर एउटा लिरिक्स कम्पोज गरेँ। आँसुको अर्थ पीडा हुनेलाई, दुखाइको अर्थ चिरा हुनेलाई। यो गीत मैले पहिलोपटक आफ्नै शब्द, सङ्गीत अनि स्वरमा रचना गरेको थिएँ। नभन्दै यो गीत राम्रो बन्यो भनेर सबैले भन्न लागे। अब कुरा रह्यो यसलाई प्रड्युस गर्ने कुरा। मसँग केही सेभिङ थिए, न मसँग रेकर्ड लेभल थियो, न कुनै प्रड्युसर नै। ती मेला महोत्सवबाट सेभिङ गरेका केही पैसाले यसको रेकर्डिङ गराएँ, मास्टरिङ गराएँ। अब भिडियो बन्ने क्रममै थियो, तर आतुरताले गरेर मैले यसको र भर्जन युट्युबमा अपलोड गर्ने विचार गरेँ र दुई स्ट्यान्जा गिटारमै गाएर अपलोड गरेँ। नभन्दा यसले अपार माया पायो, यति धेरै माया पायो कि स्टुडियो भर्जन नै ननिकाल्नु जस्तो भयो। म प्राय दिनको एकचोटि भने कमेन्ट सेक्सन चेक गरिरहन्थेँ। त्यति धेरै कमेन्ट अनि त्यति धेरै भ्युज मेरो कुनै पनि भिडियोमा आएको थिएन। सायद ओरिजिनल भएर पनि होला। सबैले यसको भिडियो कहिले आउँछ, रिलिज डेट कहिले भनेर सोधेको सोधै गर्थे। खुसी पनि लाग्थ्यो अत्याधिक। आफ्नै रचना आफ्नै सङ्गीत भएको गीतलाई यस्तो माया दिँदा आफ्नै बच्चालाई माया गरे जस्तो लाग्ने रहेछ। यसरी नै एक बिहान कमेन्ट हेर्दै थिएँ, झट्ट आँखा गयो भेरिफाइड भएको एकाउन्टबाट आएको कमेन्टमा लेखिएको थियो, बा क्या दामी गाउनु भयो यार तपाईँले त। एकछिन त स्ट्रक नै भएँ म, के भन्ने के नभन्ने। त्यत्रो हजारौँ कमेन्टको भिडमा त्यो कमेन्टले एकदमै मुटु टुकटुक टुकटुक बनायो। अहिले नै फेन्ट हुला जस्तो भयो, हात खुट्टा काम्यो। त्यो कमेन्ट थियो, अहिलेको सबभन्दा चर्चित सिङ्गर, जसको म पनि एक किसिमले फ्यान थिएँ, उहाँको ओरिजिनलहरू सुन्थेँ, गीतहरू सुन्थेँ, कति त कभर गर्ने कोसिस पनि गर्थ्यौँ। धेरैले मन पराउने सिङ्गर, देशमा विदेशमा सधैँ प्रोग्रामहरू गरिराख्ने, जुन गीत निकाले पनि हिट भइराख्ने, त्यस्तो सिङ्गरले कमेन्ट गर्दाखेरि को खुसी नहोला। त्यो पनि म भर्खर स्टार्टिङ गरेको नयाँ युट्युबर। मेरो आफ्नै गीतको कभर भर्जनमा मैले यस्तो कमेन्ट पाउँदा म त खुसीले छाती फुलाएर चौडा बनाएको थिएँ आफ्नो छातीलाई। के गर्ने के गर्ने, हो र हाहा गर्दै इमोजी मात्रै हालिदिएँ अनि thank you भनिदिएँ। त्यो दिन मलाई खुसीले खाना खाने मन लागेन। अरू भएको भए कसलाई सुन कसलाई सुन हुन्थ्यो होला। म भने त्यसरी आफ्नो कुरा हत्तपत्त नसुनाइहाल्ने भएको कारणले कसैलाई भनिनँ, तर भन्न चाहिँ मन थियो, तर पनि धैर्य भएर बसिराखेँ। यसरी केही दिनमा त्यो भिडियो दिन दुई गुणा रात चौगुना सर्वत्र फैलिन लाग्यो। अब भने कभर होइन, मेरो ओरिजिनल कम्पोजिसन नै व्यापक रूपमा फैलिरहेको थियो। मेरो लागि यो चाहिँ एउटा गर्वको कुरा थियो। पहिला कभर सङ फैलिन्थ्यो, अहिले आफ्नै ओरिजिनल, कम्तीमा पनि सिङ्गरको ट्याग पाउने भएँ मैले। यही कुरामा खुसी थिएँ। यसरी मेरो स्टेज सोजहरू पनि बढ्दै जान थाल्यो। मैले अहिलेसम्म त्यो गीतको ओरिजिनल भिडियो निकालेको थिइनँ, मात्रै मेरो र भर्जन अर्थात् भनौँ त्यो डमी भर्जन नै एकदमै चलिरहेको थियो। मैले स्टेजहरूमा त्यही गीत गाउँथेँ अनि त्यो गीत बारम्बार गाउनलाई वन्स मोरको रिपिटेसन हुटिङ आउँथ्यो। म अरू कभर पनि गाउँथेँ र साथै आफ्नो ओरिजिनल त्यो पनि गाउँथेँ। यसै बिचमा मलाई ओरिजिनलको कमी भएको जस्तो लाग्यो। अब अरू पनि ओरिजिनल थप्नुपर्छ भनेर म त्यतातिर लागेँ। भिडियो बनाउने भने मैले तत्कालमा सोचिसकेको थिइनँ, किनकि मलाई प्रड्युस गरिदिने कोही पनि थिएनन् र मसँग भिडियो बनाउने पर्याप्त पैसा पनि थिएन। जसोतसो त्यही ठिक छ भनेर मैले त्यही राखेँ। र त्यसको लगत्तै केही समयपछि अब त मैले त्यो मास्टर गरेको मेरो ओरिजिनल भर्जन पनि अपलोड गर्नुपर्छ भनेर एउटा कभर पिक्चर बनाएँ इन्टरनेटबाट खोजेर।
र त्यो कभर पिक्चरमा लिरिकल भिडियो राखेर आफैले जसो तसो बनाएँ, एकदमै बेसिक। त्यो ओरिजिनलको मिक्सिङ भर्जन राखिसकेपछि त ओहो, यति धेरै मन परायो कि मानिसहरू कहिले भिडियो आउँछ भनेर झनै तात्न थाले। मलाई खुसी लागिराख्यो। म एउटा कुरा भने के जान्थेँ भने भिडले जे भन्यो म त्यो गर्छु भन्ने चाहिँ पक्कै सोच्नु हुँदैन भन्ने कुरा थाहा थियो। म आफ्नो क्रिएसनहरू दिइरहने हो अनि उहाँहरूले एक्सेप्ट गर्नुहुन्छ भने ठिक छ, नत्र भने आफू परिमार्जित हुँदै झन् साधना गर्दै जाने हो भन्ने कुरामा विश्वास राख्थेँ। अर्थात् ट्रेन्ड जस्तो छ त्यस्तै अनुसारको गीत गाउनुपर्छ, त्यो भयो भने भ्युज अथवा अटेन्सन बढी पाइन्छ भन्ने कुरामा म विश्वास गर्दिनथेँ। त्यसैले पनि लङ टर्म हुनको लागि आफ्नो ओरिजिनालिटी चाहिन्छ भन्ने कुरा बुझ्दै थिएँ। मैले रियालिटी सोहरूबाट धोका पाएको कारण पनि त्यो हो। त्यहाँ सङ्गीत अनि साङ्गीतिक कर्मभन्दा पनि बढी भ्युजको पूजा गरिन्छ। कसले गीत गायो भने बढी भ्युज आउने, कसको स्टोरी कसरी प्रेजेन्ट गर्यो भने धेरै हेर्छन् मान्छेले, कसरी अटेन्सन सिक गर्ने, यस्ता खाले गतिविधि गर्दाखेरि आफ्नो क्रिएटिभिटी मर्ने हुनाले मैले यी कुराहरूबाट पर रहेर आफ्नै हिसाबले साधना गर्न थालेकी थिएँ र नर्मल गीतहरूमा पनि थोरै इम्प्रोभाइजेसन राखेर कभरहरू गर्ने गर्थेँ। अब ओरिजिनल राखिसकेपछि त झन् धेरै भ्युजहरू आउन थाल्यो। खुसी त हुने नै भयो नि। आफूलाई मनपर्ने जनरको गीत पनि गाइरहेको छु आफ्नै तरिकाले, त्यसमा आफैले ट्रेन्ड सेट गर्न पाएँ। ट्रेन्ड सेटर हुनु ठिक हो, ट्रेन्डको पछि लाग्नु भनेको भिडको एउटा हिस्सा हुनु हो, यति बुझेकी थिएँ। त्यतिकोमा फेरि उही सुपरस्टारको कमेन्ट आयो। वाह, कस्तो खुसी भएँ र मनमा धेरै कुराहरू भए पनि सामान्य तवरले thank you so much भनेर लभ रियाक्ट गरिदिएँ र त्यो कमेन्टलाई पिन गरिदिएँ। उक्त कमेन्ट पिन भइसके पछाडि म आफ्नो इन्स्टाग्राम स्क्रोल गर्दै थिएँ। त्यति धेरै फलोवर्सहरू थिएन। सर र मेसेज चेक गर्न मन लाग्यो। चेक गर्दा गर्दै हात अनि आँखा टक्क रिक्वेस्टेड मेसेजमा गयो र आँखाले हेरे हातले दबाइए। भित्र हेर्दा टप रिक्वेस्टमा उनै सुपरस्टारको मेसेज थियो। हेलो लेखिएको थियो। झन् ढुकढुक भयो। अब त व्यक्तिगत रूपमा मेसेज गरेपछि आफूलाई त खुसीले गदगद बनाइरहेको थियो। अब भन्ने चाहिँ के, हात कमाउँदा कमाउँदै लेखिदिएँ, thank you for the comment sir, big fan. उताबाट केही समय नै लागेन, तुरन्त मेसेज आयो, बिग फ्यान त मैले भन्नुपर्ने हो, कस्तो मिठो गाएको, म त कहाँ पुगेँ कहाँ पुगेँ खुसीले। उनी देख्नमा पनि राम्रो, सुन्दर, धेरैले मन पराउने गायक। त्यस्तो गायकले आफूलाई पर्सनल्ली मेसेज पठाएपछि झन् के चाहियो र, मक्ख परेँ। तर आफ्नो भावना भने त्यति छिटो देखाइन। Thank you sir, सिक्दैछु यति लेखेँ। यति लेखेपछि अझै राम्रो गर्दै जानु भनेर उताबाट मेसेज आयो र यतिकैमा मैले च्याट बन्द गरेँ र आफ्नो रेगुलर कामहरूमा लाग्न थालेँ। त्यसपछि केही समयपछि फेरि मेसेज आएको रहेछ, अरू ओरिजिनल नम्बरहरू छैन? उहाँले प्रश्न गर्नुभएको थियो। छैन सर, बनाउने सोच्दैछु, हेरौँ के हुन्छ। अनि बनाउन त, उहाँ एकदम खुलेर कुरा गर्दै हुनुहुन्थ्यो, खुसी लाग्यो। लिरिक्समा समस्या छ, हमिङ र रेडी छ एक दुईटाको, अर्थात् मैले यसो गिटार चलाउँदा चलाउँदै गुनगुनाएका धुनहरू थिए, तर त्यसमा शब्द भर्न जानेको थिइनँ। उहाँले त्यसो भने म के हेल्प गरौँ भनेर भन्नुभयो। मलाई त ढुङ्गा खोज्दा देउता मिले जस्तो भयो। खुसी हुँदै हुन्छ नि सर भन्न थालेँ। यस सिलसिलामा उहाँले केही दिनपछि 4 हरफको एउटा लिरिक्स पठाइदिनु भयो। मैले हमिङमा प्रयास गरेँ, तर खै मिटरमा मिल्दै मिलेन जस्तो लाग्यो। तर पनि मैले केही भनिनँ। केही समयपछि फेरि मेसेज आयो, गीत कस्तो बन्यो त? मलाई गुनासो गर्नु थिएन कि यो मेरो हमिङको मिटरमा मिलेन भनेर, त्यसैले केही भनिनँ। सर गर्दैछु। केही अप्ठ्यारो भएको र? उताबाट प्रश्न आयो। अप्ठ्यारो भन्दा पनि खै मैले शब्द मिलाउन जानिनँ कि सर, त्यति राम्रो शब्दहरू। मैले उहाँको शब्दलाई अन्डरस्टिमेट गरे जस्तो नहोस् भनेर आफैमा कमजोरी देखाएँ। म केही हेल्प गर्थ्यौँ त? उहाँले भन्नुभयो। धेरै दुःख दिएँ है। दुःख त होइन, तर एउटा कुरा चाहिँ माग्छु। हजुर सर भन्नु न। मलाई सर सर भन्न चाहिँ छोडिदियो है पहिला। अब झन् अप्ठ्यारो लाग्यो, के भनेर बोलाउनु? दाइ भन्नु? सोधेँ। हुन्छ त्यसो भने दाइ भन्छु नि।
अह, त्यो त झन् भन्नै पाइएन, त्यसो भए त सिधै ब्लक गरिदिन्छु। मलाई हाँसो लाग्यो, के भनौँ त, जी यो जी ज्यू मास्टर साहब यस्तो कुरा भनेको मन पर्दैन, सिधै नामले बोलाउँदा हुन्छ। आफू कसरी नामले बोलाउनु यति ठुलो मान्छेलाई, त्यसमाथि त्यस्तो रेस्पेक्टेड मान्छे, अप्ठ्यारो लाग्यो। हुन्छ कोसिस गरौँला यति भने र हाम्रो संवाद त्यहीँ टुङ्ग्यो। केही समयपछि फेरि मेसेज आयो इन्स्टाग्राममै, अनि गीतको केही टुङ्गो लाग्यो त? उताबाट सोध्नुभयो। हेर्दैछु सर। फेरि सर मतलब म हेर्दैछु। यो गीत रेडी भएपछि गीतकारमा मेरो नाम राख्नुपर्छ नि फेरि, हुन्छ? ओहो सर, त्यो त मेरो सौभाग्य हो नि। मेरो मुखबाट सर फुत्किरहन्थ्यो। फेरि सर उताबाट टोकिहाल्नुभयो। मेरो मतलब हजुरको नाम राख्नु पाउनु त मेरो लागि झन् प्लस पोइन्ट हो नि, तर मलाई अलि अप्ठ्यारो भए जस्तो भइरहेछ। यसो गरौँ न त, त्यसो भने एक ठाउँमा भेटौँ अनि आइल ट्राई नि त। यसरी हामी बानेश्वरको बेकरी क्याफेमा भेट्ने कुरा भयो। अब डर लाग्यो, यत्रो ठुलो मान्छे भेट्दैछु। डर यो मानेमा थिएन कि त्यो मान्छेले के सोच्ला भनेर, डर यो मानेमा थियो कि यदि कसैले उहाँसँग मलाई देख्यो भने के भन्ने होला, उहाँलाई अप्ठ्यारो त पर्दैन भन्ने डर। मलाई त उहाँले कस्तो सोच्नु होला भने के मतलबै थिएन। म त फुङ्ग भएर गइदिएँ। कपाल त्यस्तो मजाले नकोरेको, जे लगाएर बसेको थिएँ त्यही लगाएर गएँ। विशेष केही श्रृङ्गार पटारै नगरिकन, जिन्स अनि माथि एउटा टप्स र बाहिर एउटा आउटर जस्तो। त्यहाँ पुगेकी थिएँ। उहाँ आइसक्नु भएको थिएन। मलाई कफीभन्दा चिया मन पर्थ्यो। प्रायः मानिसहरू क्याफेमा जाँदाखेरि एउटा कफी भनेर मगाउँछन्, मलाई त चिया नै खान मन लाग्थ्यो। एउटा मिल्क टी मगाएँ, बसिरहेँ। मैले उहाँलाई म आएँ पनि भनेर लेखिनँ, आउनुहुन्छ आफै भनेर जस्तो लाग्यो। केही समयमा आइपुग्नुभयो। ओहो आइसकेको रहेछौ त, धेरै बेर कुर्नु पर्यो उहाँले सोध्नुभयो। देख्दाखेरि झन् ढुकढुक भयो। टिभीमा, मोबाइलमा वा इन्टरनेटमा देखिरहेको मान्छे एक्कासी देख्दाखेरि त्यत्रो ठुलो मान्छे, के गर्नु के नगर्नु एकदमै डर लाग्यो। मान्छे जस्तो टिभीमा देखिनुहुन्थ्यो त्यस्तो चाहिँ हुनुहुन्न थियो भन्नाले जस्तो अब भिडियोहरूमा एकदम राम्रो देखिन्छ नि त, त्यस्तो चाहिँ हुनुहुन्थेन, ठिकै ठिकै हुनुहुन्थ्यो। हुन त कसले रूप वर्ण बोली त्यसमा ध्यान दियो र मलाई त उहाँको व्यक्तित्व, उहाँको गायन शैली मन पर्थ्यो, त्यो कुराको म फ्यान थिएँ। तर पनि कस्तो कस्तो डर लाग्यो, के गर्ने के नगर्ने। उहाँ मेरो सामु बस्नुभयो। मैले होइन धेरै बेर भएको छैन, 15-20 मिनट जति भयो भनेर भने। अनि खबर गर्नु पर्दैन त, फोन गरे हुन्थ्यो नि त, म त आइपुगेको छैन होला भनेर बिस्तारै पो आएँ त। उहाँको आशय किन कल नगरेको भन्ने जस्तो बुझेर मैले फोन नम्बरै छैन भनेर भने। ए फोन नम्बर पो छैन है हामीसँग भनेर नम्बर दिनुभयो र मैले नम्बर सेभ गरेँ र मलाई मिस कल देऊ त भन्नुभयो। मैले त्यहाँबाट मिस कल हानेँ। यसरी हामीले एक आपसमा नम्बर साटासाट गऱ्यौँ। म दायाँ बायाँ कुरा गर्नुभन्दा पनि सोझै लिरिक्समा गएँ। सर मलाई लिरिक्स मिलाउन अप्ठ्यारो भइरहेछ। फेरि सर उहाँले भन्नुभयो, मतलब त्यही खै मलाई कसरी आँट आयो, म यसरी सिधा बोलेँ। अनि मैले हत्तनपत्त आफ्नो मोबाइलको भोइस रेकर्डर खोलेर रेकर्ड गरेको हमिङ सुनाइदिएँ, मन परेछ। अनि गीत सिक्न आएको मान्छे मोबाइल मात्रै लिएर आएको त, मैले कुनामा राखेको गिटारको ब्याग देखाएँ। एउटा प्लान्ट जस्तो थियो, त्यसको साइडमा राखेको थिएँ मैले, त्यो लिएर आएँ। खासै मान्छे नभएको कारणले त्यस्तो चहल पहल थिएन। उघारेँ र बिस्तारै त्यो गिटार उहाँलाई दिएँ। अरे कम्पोज गर्ने तिमी बजाउ न अनि सुनाउ त कस्तो भएको छ। त्यतिकैमा वेटर आए र उहाँले कफी अर्डर गर्नुभयो। मैले भने चिया अर्डर गरिसकेको कारणले पछि अर्डर गर्छु भने बाँकी खानेकुरा। त्यसपछि मैले गिटार खोलेर गीतको प्लगिङ खेलाएँ र सुरु गरेँ आफ्नो गीत। साँच्चै उहाँले दिनुभएको लिरिक्स मेरो कम्पोजिसनमा अटिरहेका थिएन। कुनै शब्द बढी भएको जस्तो लाग्थ्यो, कुनै अक्षर बढी भएको जस्तो लाग्थ्यो।
उहाँले केही बेर सुनेपछि गिटार लिनुभयो र थोरै खेलाउँदै केही शब्द र छोटकरीमा छोट्याउनु भयो र यसरी कस्तो मजाले चटचट मिलाइदिनु भयो। कम्पोजिसनमा यस्तै हुन्छ, लिरिक्स हामीलाई मिल्छ जस्तो लाग्छ तर गीतमा फिट गर्दाखेरि ठ्याक्क केही बढी भइदिन्छ र जान्ने मान्छेले त्यो गीतलाई छोटकरीमा छोट्याइदिन्छन्। उदाहरणको लागि तिमी पनि खुब सुन्दर छौ भन्ने गीतमा अलिकति लामो भइदियो भने तिमी नि खुब सुन्दर छौ भनेर मिलाउन मिल्छ। पनीको प काटेपछि निमा पनि उयो अर्थ लाग्ने भयो र गीत पनि छोटो हुनुभयो। त्यो एक अक्षरले पनि गीतको तल माथि लामो छोटो धेरै कुरामा असर पार्न सक्छ। त्यसरी उहाँले मिलाइदिएपछि क्या खुसी लाग्यो, आखिर गीत त सलाला बग्दै जान थाल्यो। त्यति भएपछि ल तिम्रो प्रब्लम सल्भ भयो नि होइन भन्न लाग्नुभयो। क्या खुसी भएँ। सर एकचोटि फेरि गाइदिनुहुन्छ, म रेकर्ड गर्छु नि भने। फेरि सर? उहाँ मलाई कोस्दै हुनुहुन्थ्यो। ए होइन होइन होइन, म खुसी थिएँ, त्यस कारणले एकचोटि फेरि गाइदिनु न भने। उहाँले मजाले गाउनुभयो। मैले रेकर्डरमा रेकर्ड गरिसकेको थिएँ। अब घर गएर त्यही प्र्याक्टिस गर्नुपर्ने थियो। मेरो अब ओरिजिनल दुईवटा हुने भयो यो गीत कम्प्लिट भएपछि। उहाँले त्यो गाएर गिटार थन्काउनै लाग्नु भएको थियो। मैले सर एउटा हजुरको इच्छाले कुनै गीत सुनाइदिनुहोस् न। फेरि सर? भो गाउँदिनँ। यति भनेपछि मैले प्लिज भने र उहाँले गिटार उठाएर एउटा कभर गाउन थाल्नुभयो।
आँखामा निन्द छैन, मनमा चैन छैन, किन भयो के भयो मलाई केही थाहा छैन, कसैलाई सम्झिरहन्छु एकान्तमा हराइरहन्छु, सायद मायामा फसेकी, सायद मायामा फसेकी म, सायद मायामा फसेकी, सायद मायामा फसेकी म।
म सुन्दैछु तिम्रा नबोलिएका बोलीहरू, कुर्दैछु देख्न बाचा बाँधिएका भोलिहरू। प्रेमरूपी बन्दुकमा आशारूपी बारुद खाँदी थाप्दैछु छातीमा धोकारूपी गोलीहरू, धोकारूपी गोलीहरू। शब्दहरूलाई हेर्ने यो पनि टर्म हुन्छ। शब्दलाई कसरी हेर्ने? शब्दलाई त सुन्ने होला नि। ओहो, शब्द सुन्ने भए लेखेको कुरा पढ्नु, देख्नु, हेर्नु त्यो चाहिँ मिल्दैन त? हो त है। शब्दहरूलाई हेर्ने, शब्दहरूलाई सुन्ने, शब्दलाई त जे पनि गर्न मिल्दछ है। हो त नि, शब्द यति धेरै पावरफुल हुन्छ। त्यही एउटा शब्द कुन प्रसङ्गमा कसरी प्रयोग गरिएको छ त्यसले धेरै फरक पार्छ। त्यही भएर त भनिन्छ नि होइन, शब्दलाई कसरी हेर्ने, कसरी लिने र कसरी प्रयोग गर्ने भनेर। वर्ड्स are very powerful भन्छ नि त। म उहाँले यस्तो सरल तरिकाले बुझाइरहेको कुराहरू बुझ्दै थिएँ। उहाँ मेरो लागि एउटा टिचर जस्तो हुनुहुन्थ्यो। म उहाँलाई सर भन्न चाहन्थेँ, तर उहाँले मलाई सर भन्नै दिनुहुन्थेन। एजमा मभन्दा ठुलो हुनुहुन्थ्यो, साथी कसरी भनौँ, दाई भनौँ भने त्यो पनि रिसाउनु होला भन्ने डर। म के भनौँ, उहाँले नामले बोलाऊ भन्नुहुन्थ्यो, तर म नामले पनि त बोलाउन सक्दैन थिएँ, अप्ठ्यारो लाग्थ्यो। खैर, उहाँले ती शब्दहरूलाई कस्तो मजाले बयान गर्नुहुन्थ्यो। ल हेर न, म सुन्दैछु तिम्रा नबोलिएका बोलीहरू। यसको अर्थ बुझेछौ? हजुर नै बुझाइदिनुहोस् न। तिमीले नभनेका कुराहरू पनि म विचार गर्दै बुझिरहेको छु। तिमीले आवाज निकाल्नै पर्दैन, तिमीले बोल्नै पर्दैन। तिमी नबोलिएका ती बोलीहरू पनि सुन्दैछु। तिमीले म तिमीलाई यतिसम्म साथ दिन्छु, यति धेरै माया गर्छु, हाम्रो भविष्यमा हामी साथ रहन्छौँ भनेर बाचा बाँधेका थियौ नि। हो, त्यही बाचाको परिणाम हेर्न कुरिबसेको छु। अर्थात् म सुन्दैछु तिम्रा नबोलिएका बोलीहरू, कुर्दैछु देख्न बाचा बाँधिएका भोलीहरू। प्रेमरूपी बन्दुकमा आशारूपी बारुद खाँदी। तिमीले प्रेम गर्छु भन्ने बन्दुकमा मलाई भोलिको आशा देखाएकी थियौ। त्यही आशा विश्वासमा परिणत हुन्छ भन्दै मैले छाती थापेको थिएँ, तर तिमीले त्यो छातीमा धोकारूपी गोलीहरू दियौ। अर्थात् म सुन्दैछु तिम्रा नबोलिएका बोलीहरू, कुर्दैछु देख्न बाचा बाँधिएका भोलीहरू, प्रेमरूपी बन्दुकमा आशारूपी बारुद खाँदी थाप्दैछु छातीमा धोकारूपी गोलीहरू। बुझ्यो यसको आशय? मलाई त झन् छर्लङ्ग भएर आयो, एक एक शब्दको कस्तो गहिरो अर्थ हुने रहेछ। शब्द रचनाकारहरू त्यसै रचनाकार हुँदैनन्। तिमीलाई थाहा छ, झन् पुराना गीतहरूमा कति धेरै फिलिङ्सहरू हुन्छ। सानो छँदा हामी गीत मन पराउँथ्यौँ नि है, त्यसको ट्युन जब बुझ्दै जान्छौँ नि हो, त्यसपछि त्यसको लिरिक्स मनपर्छ, त्यसका शब्दहरू मनपर्छ। नारायण गोपालले गाएको सुन्छौँ नि हामी, कति सजिलो लाग्छ है। एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा, एउटा साथीको साथले कति फरक पार्दछ जिउनुमा। सुन्दा सजिलै लाग्थ्यो है, तर अहिले आएर त्यो कुरा बुझिन्छ। जब एउटा मान्छे आफ्नो जिन्दगीमा प्रेम गर्ने भनेर आइदिन्छ, त्यो प्रेमले जिन्दगी कस्तो परिवर्तन भइदिन्छ। हिजोसम्म बेरस लागेका सम्पूर्ण वरपरका कुराहरू आजदेखि रङ्गीन लाग्छ जब कसैको प्रेम पाइन्छ, जब आफूलाई आँट, भरोसा, विश्वास गर्ने साथी मिल्छ, उसको साथले जिन्दगी जिउनुमा ठुलो आँट मिल्छ, एक किसिमको मोटिभेसन। सत्य होइन र यो कुरा? ओहो, उहाँले मलाई हरेक कुरा कति सजिलै सिकाउन थाल्नुभएको थियो। म त्यसै त्यसै मन्त्रमुग्ध थिएँ। उहाँको गायन शैलीको त म त्यसै फ्यान नै थिएँ, तर कुराहरूलाई कस्तो मिलाएर मजाले भन्न सक्ने उहाँको क्षमता, त्यसले भने मलाई झन् लट्ठ बनायो। त्यस दिन क्याफेबाट हामी आफ्नो घर गयौँ, अर्थात् मेरो वासस्थान हस्टेल। म हस्टेललाई घर नै भन्छु, किनभने काठमाडौँमा मेरो जाने ठाउँ भनेको त्यो बाहेक खासै कहीँ थिएन। केही अलि परका आफन्तहरू थिए, तर म त्यति जान्न थिएँ। हस्टेल पुगिसके पछाडि मलाई उहाँको कुराहरू दिमागमा घुमिरह्यो। मलाई याद छैन उहाँले कस्तो खाले लुगा लगाउनु भएको थियो, याद छ त केवल उहाँले बोल्नुभएका मिठा बोलीहरू, उहाँका स्वर, आवाज, गायन, यी उहाँका गुणहरू बाहिरी वस्त्रभन्दा पनि भित्री गुणले मलाई खुब तानिरह्यो। म उहाँको झन् प्रशंसक भएँ। त्यस रात त्यत्तिकै सुत्न मन लागेन, केही लेख्न मन लाग्यो र कागजमा कोरेँ। पहिलो भेटमा पनि जुध्ने नजर हुँदो रहेछ, मेहनतै नगरे पनि कसर हुँदो रहेछ। कोही किन यति प्यारो लाग्न सक्छ, एकै भेटमा पनि यस्तो गहिरो असर हुन सक्छ, यस्तो गहिरो असर हुन सक्छ। खै कसरी लेखेँ, मलाई त्यो राइमिङ पनि कसरी मिलाउन आयो थाहा छैन। त्यसपछि भने म नेपाली गीतहरू केही खोज्न लागेँ र ओल्ड नेपाली सङ्ग्स भनेर सर्च गरेपछि केही गीतहरू सर्च लिस्टमा आए। त्यसमध्ये एउटा गीत मैले प्ले गरेँ। साँच्चै गीत सुन्दा सुन्दै मैले गीतको धुनभन्दा पनि गीतका शब्दहरूतिर ध्यान दिइरहेको रहेछु। कति गहिरो अनि कति प्रभावशाली शब्दहरू। चलचित्र देउताको गीत थियो त्यो। के भन्ने हाम्रो समय, दशमोहर महिनाको कमाइ, हाम्रो जुगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। धाराको पानी कान्छी नानी बोकेको कम्बरमा, भुलेको छैन त्यो मिठो पानी अझै उमेरमा। आहा, साह्रै मिठो कुरा सम्झायो है साइला। अहिले त थरीथरीका चिसो, थरीथरीका कोला, कहाँ गयो धारा, कहाँ गयो खोला। यो बोतलको पानी न त पुरै आङ्ने भिज्ने, न त पुरै तिर्खे मेटिने, कठैभरि। अनि अन्तरा सुरु हुन्छ। अब अहिले चिसो कोला कहाँ गयो धारा खोला, भएन पुरा आँतै भिजिने, रहेन स्वादै तिर्खा मेटिने। ढुङ्गाको धारा, धारामा देउता, देउताके संसार, डाँडा र काँडा हरियो वन देउराले पुजेर।
त्यसपछि न्यारेसन सुरु हुन्छ। खै अब देउता पनि बेच्छन्, वन जङ्गल पनि बेच्छन्, फेरि देउराली पनि बेच्छन्। यही पाराले त मान्छेले मान्छेलाई पनि बेच्छन् क्यारे। त्यसपछि अर्कोले भन्छन्, बेच्छन् मात्रै, बेचिसके हो साइला बेचिसके, हरे हरे। अनि गीत सुरु हुन्छ। धर्मकर्म गोजीमा राखी देउता बेच्छन् पैसाकै लागि, पैसाकै लागि आफ्नो बिरानो सबै छोडी जानु छ एक्लो। यो गीत सानोमा सुन्दाखेरि रमाइलो गीत लाग्थ्यो। राजेश हमाल आएर नाचेको अनि कमरमा गाग्री बोकेर एउटा केटा मान्छे केटी मान्छे भएर नाचेको। तर त्यसको मतलब कति बलियो, कति प्रभावकारी तरिकाले भनेको रहेछ त्यही जमानामा पनि। अहिले विभिन्न खाले कोला, चिसो, सफ्ट ड्रिङ्क्सहरू भए पनि पानीको जस्तो स्वाद केही कृत्रिमताले दिन सक्दैन। मान्छेहरू लुछाचुँडी गर्न तत्पर छन्, धर्मको नाउँमा माराकाट गर्छन्, मुखमा राम भन्दै भगवानको मूर्ति चोरी गरेर बेच्छन्। यो समाज यस्तो भइसकेको छ कि अप्रत्यक्ष रूपमा वा प्रत्यक्ष रूपमा मान्छेले मान्छेलाई पनि बेच्छन्। धर्मकर्म गोजेमा राखी देउता बेच्छन् पैसाकै लागि, अनि पैसाकै लागि आफ्नो बिरानो सब मान्छेलाई पर राख्छन्। आखिर एक दिन सबै छोडी जानु न त छ। के भन्ने हाम्रो समय, 10 मोहर महिनाको कमाई, हाम्रो जुगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। यो गीत सुनिराख्दाखेरि मलाई छुट्टै किसिमको आनन्द आयो। साँच्चै अब मैले सङ्गीतलाई पूजा मात्रै होइन, सेवा गर्ने एउटा थलोको रूपमा पनि सोच्न लागेँ। सङ्गीतको माध्यमबाट त विद्रोह गर्न सकिन्छ, आन्दोलनमा सहभागी हुन सकिन्छ, अनि सङ्गीतकै माध्यमबाट परिवर्तन पनि लिएर आउन सकिन्छ। सङ्गीतमा माया प्रीतिको आवाज हुन्छ, दुखी मनको वेदना हुन्छ, स्वर हुन्छ, भन्न नसकेका गुम्सेका कुराको बह पोख्ने चौतारी हुन्छ। सङ्गीत प्रभावशाली छ। सङ्गीतलाई बलियो बनाउने शब्दको ठुलो भूमिका हुन्छ। शब्द चयनमा अब काम गर्छु भन्ने दिमाग आउन थाल्यो। यस्तै कुरा खेलाउँदा खेलाउँदै कतिखेर निदाएछु पत्तै पाइनँ। उठ्दाखेरि इन्स्टाग्राममा अर्को मेसेज आएको रहेछ, गुड मर्निङ, उठ्यौ? कस्तो खुसी लाग्छ। आफूले जसको बारेमा सोच्यो त्यही मान्छेले मेसेज पठाउँदा। हुन त हाम्रो सम्बन्धको नाम थिएन, फ्यान र आर्टिस्ट मात्रै भनौँ भने पनि त्योभन्दा नजिकको सम्बन्ध थियो। साथी भनौँ भने पनि हाम्रो उमेर मिल्दैन थियो। अनि सर त्यो उहाँले मलाई भन्न दिनुहुन्थेन। प्रेम हामीबीच बिल्कुल थिएन, थियो त एउटा रेस्पेक्ट। प्रेमसम्म हामी पुगिसकेका थिएनौँ। खैर, मैले पनि उठेँ, गुड मर्निङ भनेर मेसेज गरिदिएँ र यति भनेर आफ्नो नित्य कर्ममा लागेँ। आज मलाई हतार थिएन, आज छुट्टी थियो, मजाले दिनभरि घरमै बिताउँछु अनि एउटा गीत चाहिँ रेकर्ड गर्छु, कभर सङ भन्ने थियो। हातमा चिया बोकेर फेसबुक स्क्रोल गर्न लागेँ। टक्क त्यही बेलामा आँखा एउटा ग्रुपमा भएको पोस्टमा गयो। त्यो पोस्टमा एउटा पेजको फोटो सेयर गरिएको थियो, लेखिएको थियो समय। अनि खै किन किन अनायासै पढ्न लागेँ। लेखिएको थियो, अभागीलाई खाने बेला रिस उठ्छ। तरकारीको भाँडा बज्ने गरी डाडु राख्दै आमाले भन्नुहुन्थ्यो कि अभागीलाई खाने बेलामा रिस उठ्छ। सानोमा म खाना खाने बेलामा साह्रै किचकिचे, हरियो परियो नरुच्ने, मासु पनि छानेर राम्रो राम्रो चोक्टा मात्रै, मकैको भात खान चिनी चाहिन्थ्यो, कोदोको रोटीसँग घिउ, तरकारी भए पनि दुध चाहिने, दुध भए पनि तरकारी चाहिने, करेला तितो भन्यो हटायो, केरौला गनायो भन्यो तर्कायो, चिनीसँग भात खाने म फर्से गुलियो भो भन्दै नाक खुम्चाउने। तर अहिले वर्षौँ भयो परदेश पसेको, 500 जनालाई एकै ठाउँमा पकाएको खाना कहिले नुन लाग्दैन, कहिले खुर्सानी मात्र धेरै, कहिले पानीमा उमालेको बैगन मात्रै। खाउँ भन्दा घाँटीबाट मुनि जान मान्दैन, नखाउँ भने भोक लागेको छ के गर्ने। प्राण धान्नका लागि भए पनि खानुपर्ने बाध्यता छ, थालमा खाना लिएर सम्झिन्छु आमाले भनेको, अभागीलाई खाने बेला रिस उठ्छ। अनि तल लेखिएको थियो ढकुरे शङ्कर। पेजको नाम हेरेँ, शब्द भण्डार। ठ्याक्कै हिजो मात्रै शब्द अनि त्यसको ताकतको बारेमा जान्न पाएको थिएँ। आज संयोगवश त्यही शब्दै शब्दको भण्डारहरू भएको पेज शब्द भण्डारमा आइपुगेँ। कस्तो मन छोयो। हामीलाई सधैँ भइरहने कुराहरू शब्दमा उतार्दाखेरि झन् कस्तो रिलेटेबल लाग्दो रहेछ। त्यसै भनिएको होइन, आवाज अनि शब्दमा ठुलो ताकत हुन्छ। त्यसपछि म झन्झन पल्टाउन थालेँ ती पेजका पोस्टहरूलाई। अर्को पनि लेखिएको थियो, जित्छु भन्ने कुरामा पनि हार भएको छ, हरेक चिज सोचाइभन्दा पार भएको छ। न निद लाग्छ न भोक, सोच आउँछ अनेक थरी, लाग्छ मन मेरो डिप्रेसनको शिकार भएको छ, डिप्रेसनको शिकार भएको छ। यसले पनि मन छोयो। त्यसपछि मैले लाइक नै गरिदिएँ त्यो पेजलाई। फलो गरिसकेपछि ती पेजका पोस्टहरू तारन्तर आइरहन थाले। अब म पनि शब्दहरूलाई फरक ढङ्गले प्रयोग गर्न र हेर्न थाल्दै थिएँ। यत्तिकैमा फोन आयो। नम्बर थियो हिजो साटासाट गरेको उहीँको नम्बर। तुरन्तै फोन उठाउन डर लाग्यो, हात काँप्यो, के बोल्ने होला ला भनेर। फोनमा अहिलेसम्म बोलिसकेको थिइनँ। प्रत्यक्ष भेटे पनि फोनमा बोल्न खै डर लाग्यो। अरूलाई उल्टो हुन्छ, फोनमा बोल्न सक्छन्, प्रत्यक्ष भेट्न डराउँछन्। म प्रत्यक्ष बोल्न बरु त्यति डराइन होला, फोन उठाउन डराउँदै थिएँ। फोन उठाउँ कि नउठाउँको दोधारमै मिस कलमा परिणत भयो। अब आफै गरौँ, आँट आएन। केही बेरमा उहाँले फेरि आफै गर्नुभयो। अब भने 2 घन्टीमा उठाएँ। बिजी थियौ? मैले हेलो भनेपछि उताबाट आएको सिधै जवाफ, हजुर होइन, उठाउनै लाग्दै थिएँ अनि काटियो। त्यत्रो एक पुरा घन्टी जाँदाखेरि पनि काटिन्छ त? कि बोल्न मन लागेन? होइन होइन, त्यस्तो होइन, किन बोल्न मन नलाग्नु? अनि मैले दिएको गीतमा प्र्याक्टिस गर्यौ त? होइन, हिजो आएर त्यसै नेपाली गीतहरू सुनिराखेँ अनि राति ढिलो भयो, अहिले बल्ल उठेँ। भनेपछि तिमी नेपाली पुरानो गीतहरू सुन्न थाल्यौ? हजुर, हिजो फिल्मको गीतहरू सुनेको थिएँ, कस्तो मिठो मिठो रहेछ। संसारमा मिठो मिठो धेरै कुरा छन् नानी, बस खोज्दै जान सक्नुपर्छ। खोज्ने मनसाय भयो भने सबै कुरा आफै आउँछन्। उहाँले अनायासै नानी भनेको मलाई मन पर्यो, कस्तो राम्रो लाग्यो। उहाँले पक्कै पनि भन्छु भनेर भन्नुभएको होइन होला, तर पनि मन पर्यो। अनि साँच्ची अब हामी कहिले भेट्छौँ? उहाँ आफैले सोध्नुभयो। मैले त के भन्नु के नभन्नु, मैले साँच्चै भन्नु भने यो बारेमा सोचेकै थिइनँ। भेटौँला नि, मैले जवाफ दिएँ। ठिक छ, अर्कोचोटि भेट्दा चाहिँ तिमीले मलाई लाइभ सुनाउनुपर्छ है त त्यो गीत। हस्, कोसिस गर्नेछु। अनि आज के गर्छौ त? आज त छुट्टी छ, अब त्यही नुहाइधुवाइ सरसफाइ, रुम कस्तो अनअर्गनाइज्ड भएको छ, एकचोटि सब मिलाउँछु, त्यसपछि एउटा कभर गर्ने सोचेको छु। हो र, कुन चाहिँ गर्छौ त? खै सोच्या त छैन, तर पनि मैले त्यो तिमीले त होइन तिम्रा भाकाहरूले भन्ने मन बनाइरहेको छु, हेरौँ के हुन्छ। ल, गजब गीत छानेछौ नि, कसको गीत हो थाहा छ? थाहा त छैन, तर मैले अरूले कभर गरेको चाहिँ सुने हो। बच्चु कैलाशले गाउनुभएको अनि कम्पोजिसन चाहिँ नातिकाजीको, शब्द भर्ने गीतकार चाहिँ क्षेत्र प्रताप अधिकारीले गर्नुभएको हो। हो र, हजुरलाई सब कुराको ज्ञान हुन्छ है? ज्ञान भन्दा पनि अब बेसिक हो नि, अब यही क्षेत्रमा लागेपछि चलेको गीत एटलिस्ट त कसले गाएको अथवा कसले सृजना गर्नुभएको भन्ने कुरा त थाहा हुनु पऱ्यो। सबै नसकिएला, तर यस्तो कालजयी गीतहरू त सकिहालिन्छ नि। कस्तो राम्रो लाग्यो वर्डिङहरू। तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्। मैले पनि होइन, मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन्। कस्तो राम्रो है। भनेपछि हिजो आज कसै कसैलाई वर्डिङले छुन थालेछ। त्यस्तै भएको छ। हेरौँ न, हिजोदेखि म शब्दहरू एकदम हेर्ने भएको छु अनि प्रश्न गर्थ्यौ त शब्द पनि हेर्न मिल्छ भनेर। भनाइ र व्यवहारमा त फरक हुँदो रहेछ नि। खैर, त्यसपछिको अन्तरा भनेको चाहिँ अब एकछिन सर हेरेर भन्छु। ल के हेर्नु पर्यो, त्यस्तो फेमस छ त। एकोहोरो माया हो कि के भनेर सोधौँ, मलाई पिर पर्नु पर्यो नि, सपनीमा त्यति गाडा विपनीमा टाढा, यो मायाले गर्नु गर्यो नि, यो मायाले गर्नु गर्यो नि। यही त हो नि अन्तरा। कस्तो मिठो है। म झन् मक्ख परेँ गीतको शब्दले। कतै कतै मलाई नै टार्गेट गरेर भन्नुभयो कि क्या हो जस्तो पनि लाग्यो। एकोहोरो माया हो कि के भनेर सोधौँ। अब यो माया हो कि हाम्रो फ्रेन्डसिप मात्रै हो कि अथवा एउटा फ्यान र आर्टिस्टको सम्बन्ध हो कि के भनेर बोलाउँ। बर्नु पिर पर्यो नि मलाई। सपनीमा भने यति गाडा तर विपनीमा भने टाढा, यो मायाले गर्नु गर्यो नि। म आफै आफै भुनभुनाइरहेको थिएँ। उताबाट के भयो, हरायो त तिमी भन्नुभयो। ए होइन, कस्तो मिठो शब्द, ल यही ट्राई गर्छु आज भनेर जवाफ दिएँ। त्यसो भने सबैभन्दा पहिला मलाई पठाउनु है त भनेर उताबाट उत्तर आएपछि मैले हस् भने। अब राख्नुपर्छ, म गएको ल। यति भनेपछि उताबाट अन्तिम वाक्य आयो, ओके सी you नानी। यसरी फोन काटियो। उहाँले जान अन्जान खै किन हो मलाई नानी भन्न थाल्नुभयो। बिल्कुलै मन पर्न थाल्यो त्यो नानी शब्द। त्यसपछि त्यस दिन मैले कोसिस गरेँ गीत गाउनलाई। गाउँदाखेरि उहाँलाई नै स्मृतिमा राखिरहेँ। जति जति उहाँलाई सम्झेर गाउँथेँ मुसुक्क मुस्कुराइरहन्थेँ। उहाँको यादले मात्र पनि ममा ऊर्जा दिन्थ्यो। त्यस्तै हुँदो रहेछ कोही मान्छेको प्रभाव यति साह्रो। लगभग गीत तयार भइसकेपछि उहाँलाई पठाउनको लागि उहाँको इन्स्टाग्राम खोलेँ। उहाँले पनि कभर हाल्नुभएको रहेछ। सुन्न लागेँ।
तिम्रो माया मर्नै सकिन, मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मर्नै सकिन, तिम्रो माया मर्नै सकिन।
यसरी गानाकै सिलसिलामा हामी दुई तीनचोटि अझै भेट्यौँ। लगभग गीत सबै रेडी पनि हुन लाग्यो। म्युजिक भिडियो अब कसरी बनाउने, गीतलाई कहाँ मिक्सिङ गर्न लगाउने, कहाँ रेकर्डिङ गर्ने भन्ने छलफल गर्न हामी भेटिरहेका थियौँ र फाइनल्ली एउटा उहाँले नै चिनेको स्टुडियोमा भेट्ने कुरा भयो। उहाँ गायनमा भन्दा पनि अझ धेरै वाद्यवादनमा दक्ष हुनुहुन्थ्यो, जुन कुरा धेरैलाई थाहा थिएन। उहाँ यति राम्रो इन्स्ट्रुमेन्ट बजाउनुहुन्थ्यो। उहाँले मेरो गीतको डमी भर्जन पनि आफै बजाइदिनु हुनुभयो। एकदम खुसी थिएँ। त्यस्तो चर्चित अनि प्रिय सङ्गीतकर्मीले मेरो गीतमा साथ दिँदै हुनुहुन्थ्यो। मलाई उहाँको साथ दिन प्रतिदिन राम्रो लाग्दै थियो। पहिलो पटकको भेटमा म आफ्नो हुलिया नमिलाइकन गएको थिएँ, तर यो पटक भने मलाई केही विशेष गर्न मन लाग्यो। याद छ अझै जेठ महिनाको त्यस्तो गर्मीमा पनि मैले लामबाउले कुर्ता अनि चुरुदार सुरुवाल लगाएर गएकी थिएँ, किनकि कहीँ कतै मलाई उहाँको टेस्ट थाहा भइसकेको थियो। उहाँलाई सादगी मन पर्थ्यो। त्यसैले मैले आकाशी रङको कुर्ती लगाएको थिएँ। आँखामा गाजल, एउटा सानो कालो टिका अनि कपाल छोडिदिएकी थिएँ। देब्रे हातमा घडी अनि मनमनै गाजलुती ठुला ठुला आँखा। गुनगुनाउँदै म तयार हुँदै थिएँ। तयार भएपछि हामी 12 बजे भेट्ने कुरा थियो। त्यस्तै 12:15 उहाँ पनि स्टुडियोमा आउनुभयो। साथमा एकजना अर्को साथी पनि लिएर आउनुभएको थियो, एकजना लेडिज। परिचय गराउनुभयो, तिम्रो गीत प्रड्युस गराउन मैले प्रड्युसर लिएर आएको। निकै खुसी भएँ। त्यो बेलाको म्युजिक कम्पनीको फाइनेन्सर हुँदो रहेछ। मेरो म्युजिक भिडियो बनाइदिने भनेर उहाँले लिएर आउनुभएको। म रेकर्डिङ गर्नको लागि रुममा छिरेँ। केही समय मलाई बाहिरको कुरा होस नै भएन। गीत गाउँदा म आफैमा डुबेर गाइरहेको थिएँ। गीत गाएर निस्किएपछि उहाँसँग आउनुभएको म्यामले मेरो गीत मन परेको कुरा गर्नुभयो र त्यसपछि म्युजिक भिडियो बनाउने पक्का भयो भन्नुभयो। अब अहिले मार्केट नै म्युजिक भिडियोको छ। मान्छेहरू गीतको भाव, त्यसको शब्द अनि गीतको मिठासभन्दा पनि बढी को मोडल छ, त्यसमा भिजुअल कसरी प्रस्तुत गरिएको छ त्यसमा बढी ध्यान दिन्छन्। त्यसकारण चर्चित मोडल खेलायो भने म्युजिक भिडियो हिट हुन्छ भन्ने सोचाइ थियो। मलाई पनि लाग्दै थियो अब को मोडल लिनुहुन्छ होला भनेर। खैर त्यो उहाँहरूको पार्ट थियो, शब्द उहाँले भरिदिनु भएको थियो, गाउनु मेरो पार्ट। र केही समयमा म्युजिक भिडियोको बारे सम्पूर्ण कुरा टुङ्गो लगाएर हामी फेरि भेट्ने कुरा भयो र यसरी हामी गीत रेकर्ड गराएर छुट्टियौँ। उहाँ भने उक्त म्यामसँग सँगै जानुभयो। म भने त्यहाँबाट ट्याक्सी लिएर हस्टेल आएँ। ट्याक्सी उहाँले नै बोलाइदिनु भएको थियो। मलाई खुल्दुल थियो यसपालिको गाना बेजोडको हुनेछ, मेरो पहिलो नम्बरभन्दा पनि यो चल्नेछ जस्तो लाग्यो। खुसी पनि थिएँ। मलाई आफूले बनाएको मेरो पहिलो ओरिजिनल त सबैभन्दा मुटुको प्यारो छ, किनकि सङ्गीत पनि मेरो, शब्द पनि मेरो, सबै कुरा मेरो अनि लगानी पनि मेरो। तर अहिले सङ्गीत र स्वर मेरो, रचना अनि लगानी कसैको हुँदै थियो, आधा आधा भनौँ न। त्यस कारणले पनि पहिलो जतिको त मलाई हुनै सक्दैन, तर पनि यसपालि पनि बढी आशावादी थिएँ। यसले मलाई झन् एक्सपोजर दिन्छ भन्ने कुरामा म खुसी थिएँ। यतिकामा मेसेज आयो, उहाँले लेख्नुभएको थियो, नानी तिमीले राम्रो गायौ, सपना म्याम पनि तिम्रो गायकीबाट प्रभावित हुनुभएको छ, बधाई छ। झन् मख परेँ, सबै हजुरले दिएको हिम्मत हो, मेरो गीतलाई अझ राम्रो बनाइदिनु भयो, thank you यो योगदानको लागि। अब आफ्नो मान्छेलाई पनि thank you भन्न लाग्यो भने त संसारमा प्रेम भन्ने शब्द त शहीद भइहाल्छ नि। यति भनेपछि मैले हाहाको इमोजी पठाइदिएँ। उहाँले फेरि भन्नुभयो, आज कुनै गीत सुनेर त्यसको मिनिङ पत्ता लागेन? आज भ्याएकै छैन सर। फेरि सर मतलब आज भ्याएकै छैन। उहाँले टाइप गर्नुभयो, देउता फिल्मको गीत सुन न, पिरतीको मिठो तिर्सना, त्यसको अन्तर आएर त मैले हत्तनपत्त सर्च गरेँ। स्थायीमा त हुँदैन रेलीमाई चट्ट टिप्न, हुँदैन रेलीमाई माया बिर्सन। अन्तरामा थियो टिप्नै पर्छ सुन्दर फुल। लेखिदिएँ, अन्तरा हेरे सर, टिप्नै पर्छ सुन्दर फुल भन्ने हो। उताबाट रिप्लाई आयो, हो तर केटीको पार्ट हेर न। हेरेँ, केटीको पार्ट थियो, आयो कोही खेले खेलमा मन बस्यो अन्जानैमा। दुई दिनमै यो के भयो, सँगै बाँच्ने कसम दियो, नचिन्ने मान्छेलाई मन दिने नहुने, गाउँघर चट्ट बिर्सन, पिरतीको मिठो तिर्सना, सकिँदैन चट्ट मेटेन, पहिलो बसन्तको नयाँ कोपिला, मन लाग्यो चट्ट टिप्न, पिरतीको मिठो तिर्सना।
अब भाव बुझे जस्तो लाग्यो। साँच्चै आयो कोही खेलै खेलमा, कता कता मन बस्यो अन्जानैमा। दुई दिनमा यो के भयो, सँगै बाँच्ने कसम दियो, नचिने मान्छेलाई मन दिनै नहुने, गाउँघर चट्ट बिर्सन। साँच्चै उहाँ मेरो जीवनमा आएपछि मैले सबै कुरा बिर्सेको थिएँ। घरमा फोन गर्न बिर्सेको थिएँ, साथीभाइ बिर्सेको थिएँ, अरू कुरा बिर्सेको थिएँ। मात्र दिमागमा घुम्थ्यो त गीत अनि उहाँ। सायद यस्तै होला माया भन्ने, मिठो मिठो काँडा बिज्ने। भनौँ भने कसरी भनौँ, कति गाँठो बाँधी राखौँ, पहिलो मायाको नयाँ टुकटुकी, सकिँदैन चट्ट बिर्सन, सकिँदैन चट्ट बिर्सन। यही थियो त्यो गीतको अन्तरा। तर यति मात्र लेखिदिएँ, हुँदैन रेलीमाई चट्ट टिप्न। उताबाट रिप्लाई आयो, टिप्नै पर्छ, सुन्दर फुल नटिपे है ओइलाइ झर्छ। मैले फेरि लेखिदिएँ, टिपेर के होला, बतासमा उडिजाला, पहिलो वसन्तको नयाँ कोपिला, हुँदैन है चट्ट टिप्न। अब भने यो सिलसिला यहीँ बन्द भयो। उताबाट रिप्लाई आएन। म खाना बनाउनतिर लागेँ। यसरी नयाँ गीत रेकर्ड भएको एक हप्ता भइसकेको थियो। म सोचिरहेको थिएँ कि म्युजिक भिडियोको खबर कहिले आउँछ भनेर। मक्ख पर्दै थिएँ सम्झेर कि मेरो पहिलो म्युजिक भिडियो प्रड्युस हुँदैछ, त्यो पनि उहाँसँग मिलेर। यसरी दिनदिनै म उहाँको आवाजमा अनि व्यक्तित्वमा दुवैमा उहाँप्रति फिदा हुँदै थिएँ। उहाँको प्रभाव मलाई पर्दै थियो। खाली समय भयो कि उहाँकै गीत सुन्थेँ अनि उहाँले दिनुभएको इन्टरभ्युजहरू हेरिबस्थेँ। गाउन मात्र होइन, बोल्न पनि कति मजाले जान्नुहुन्थ्यो। गीत सङ्गीतको भाषा सङ्गीत प्रेमीले नै बुझ्छन् भन्छन्, सायद मलाई पनि त्यही हुँदै थियो। निकै हप्ता भइसकेको थियो, म्युजिक भिडियोको कुनै टुङ्गो लागेको थिएन। हाम्रो कुराकानी हुन्थ्यो, तर यस विषयमा मैले केही पनि प्रश्न गर्दैन थिएँ, समय आएपछि आफै भन्नुहुन्छ होला भनेर। तर अति धेरै टाइम लागिसकेपछि मैले एकचोटि सोचेँ कि म्युजिक भिडियोको अपडेट के रहेछ जान्नु पर्यो। उहाँले भन्नुभयो, खै सपना म्यामले कम्पनीमा कुरा राख्नुभयो अरे, नयाँ सिङ्गर भएको कारणले अलिकति अप्ठ्यारो हुन्छ भन्ने कुरा गर्नुभयो। तर पनि म्यामलाई तिम्रो गायकी मन परेको कारणले आफ्नो अडान चाहिँ राखिरहनु भएको छ, तर गीत चाहिँ अर्को गरौँ भन्नुभएको छ। यसो गरौँ, यो गीतलाई थाँती राखौँ अनि अर्को गीत मेरै कम्पोजिसन अनि मेरै शब्दमा गरौँला। गाउन भने पक्कै तिमीले नै गाउँछौ, मन सानो नबनाऊ है, तर मेरै शब्द मेरै कम्पोजिसन अनि स्वर तिम्रो भयो भने उहाँहरू कन्फिडेन्ट हुनुहुन्छ होला। त्यस कारणले म छिट्टै नयाँ कम्पोजतिर लाग्छु अनि हामी छिट्टै भिडियो पनि बनाउँछौँ है। उहाँले यति भनेर फोन राख्नुभयो। साह्रै दुःख लाग्यो, साह्रै नै दुःख लाग्यो। कति आशावादी भएकी थिएँ म कि उहाँसँग नाम जोडिएर मैले कम्पोज गरेको गीतमा मेरो आफ्नै स्वरमा भिडियो रिलिज गर्ने, तर अब त्यस्तो नहुने भयो। बह पोख्ने ठाउँ थिएन। साह्रै रुन मन लाग्यो। एकछिन खाटमा पल्टिएर रोएँ। म यतिसम्म भइसकेकी थिएँ कि आफ्नो कुरा कसैलाई पनि सेयर गर्दैन थिएँ। हुन त मेरो नजिकका साथीहरू थिएनन्, साथी भनेकै सङ्गीत अनि उहाँ हुनुहुन्थ्यो। म सानी थिएँ, त्यस कारणले पनि उहाँ नै मेरो भरपर्दो साथी वा नजिकको मान्छे हुनुहुन्थ्यो। घरबाट टाढा रहेर पढ्न बसेकी मलाई उहाँको मात्र बानी परेको थियो। तर पनि मेरो मन दुखाइ उहाँलाई भन्न सकिनँ। यसरी केही दिनपछि नभन्दै उहाँले नयाँ गीत कम्पोज गरेर लिएर आउनुभयो।
धुन सुनाउनु भयो, हमिङ गर्नुभयो। सुन्दाखेरि मैले बनाएको पहिलाको गीतभन्दा पनि निकै मिठो अनि स्तरीय लाग्यो। वाह, क्या जादु छ। सङ्गीत जानेको मान्छेले जे गरे पनि मिठो हुँदो रहेछ, जे छोए पनि राम्रो, जे गुनगुनाए पनि कर्णप्रिय। मन उडेर खै कता पुगेको वर्णन गरिएको त्यो गीतमा मेरो भर्खरै चढेको लाली जोवन अनि मैले थाम्न नसकेका मेरा रहरहरूको वर्णन गरे जस्तै लाग्यो। यो गीत मेरो लागि भनेको जस्तो लाग्यो। मैले एकैपटकमा त्यो गीतलाई टिपिहालेँ र गुनगुनाउन लागेँ। उहाँको आँखामा चमक थियो जब मैले यो गीत गुनगुनाएँ। त्यसपछि हामी स्टुडियोको डेट लिनको लागि पर्खिबस्यौँ। उहाँको राम्रो चिनजान थियो हरेक स्टुडियोमा, त्यस कारणले पनि खासै समय लागेन। डमी म्युजिक ट्र्याक बनिसके पछाडि म रेकर्डिङ स्टुडियोमा गएँ। त्यस दिन मजाले रेकर्ड गरेँ। सोचेभन्दा छिटो र सरल तरिकाले गीत रेकर्ड भयो। सपना म्याम पनि खुसी हुनुहुन्थ्यो। उहाँको शब्द सङ्गीत अनि मेरो आवाजमा त्यो रेकर्ड भएको गीतले तहल्का पिट्छ, बजार तताउँछ भनेर सबैजना भन्न लागे। अब यो गीत कम्पनीले पनि प्रड्युस गरिदिनु भएको थियो। निकै खुसी थियौँ। गीत सकिएपछि एकछिन हामी स्टुडियोमा बसेका थियौँ। एकछिन फ्रेस हुनलाई हामी रमाइलो कुराकानीहरू गर्दै थियौँ। उहाँले गिटार हेर्दै भन्नुभयो, ल एउटा पुरानो गीत गुनगुनाइदेऊ न त, खुब पुरानो गीत सुन्न थालेछु आजकल। यति भन्दै उहाँ गिटार ट्युनिङ गर्न लाग्नुभयो। उहाँलाई पुरानो गीतहरू कति मन पर्थ्यो त्यो मलाई मात्र थाहा थियो। अनि यही मौका हो, मेरो मनको भावना पनि यही गीतको बोलबाट मिल्न खोज्छ भनेर गाइहालेँ। खोज्न थाल्यो आँखाले मिठो सपना, रोज्न थाल्यो मनले नयाँ भावना, भनिँदैन यसरी मेरो हजुरलाई, पहिलो पहिलो हो मेरो माया हजुरलाई। यति गाएपछि सबैले ताली बजाइदिए। कस्तो लाज लाग्यो। उहाँले सपना म्याम अब तपाईँले पनि गाउनु भन्न लाग्नुभयो। ल ल म्याम एउटा रोमान्टिक गीत गाउनु त, रेकर्डिस्ट सरले पनि भन्नुभयो। मैले पनि हो म्याम हजुरले पनि गाउनु भन्दै अनुरोध गरेँ। म्यामले पनि जिस्काउने पारामा गाउनुभयो, नाइ म माया लाउँदिनँ, भो म माया लाउँदिनँ, मुटु दुखाउँछ रे, साथी हराउँछ रे, जिउनु नमर्नु बनाउँछ रे। यति भन्दै देब्रे आँखा झिम्काइदिनु भयो। अब पालो थियो उहाँको। उहाँले पनि साह्रै मिठो गरी गाउन थाल्नुभयो। सपना सपना मेरो हौ सपना, मैले नै राखिदिएँ तिम्रो नाम सपना। सबैले सपना म्यामलाई हेर्दै जिस्काउन थाले। सपना म्याम पनि लजाउँदै मुस्कुराउनु भयो। मलाई पनि रमाइलो लाग्यो। हाँसोमा हाँसो थप्दिएँ। गीतको दोहोरी खेले जस्तो भयो। गीतको शब्दले एकअर्कालाई प्रहार नै भइरहेको थियो। म आफ्नो मनको भाववाला गीत गाउँथेँ अनि उहाँहरू आफ्नो दुनियाँमा मग्न भएर नोकझोकवाला गीत गाउँदै हुनुहुन्थ्यो। तर जति जति समय बित्दै गयो मलाई सपना म्याम र उहाँको नजिकपन खै किन किन चुभ्न लाग्यो। एकअर्कालाई हेर्दै गाएको जस्तो, आँखा आँखामा कुरा गरे जस्तो, तर पनि केही भनिनँ। रेकर्डिङ सकाएर हामी केही खान बाहिर जाने भयौँ। उहाँले आफ्नो बाइकमा मलाई पछाडि राखेर लिएर जानुभयो। बाइक लिएर हामी चोबारतिर लाग्यौँ। छेउछेउमा रुखहरू, बीचमा शान्त सडक अनि सर्र चलेको हावा, अघि गाएको गीत जस्तै खै कहाँ कहाँ उडेको मन।
बाइक एउटा रिजोर्टमा रोकियो। त्यहाँ कटेरोले बाँधेको एउटा कटेज जस्तो बस्ने ठाउँ थियो र छेउमा ससाना घरहरू पनि। निकै भोक लागेको थियो। खाना अर्डर गर्नको लागि उहाँले मेनु मगाउनु भयो। के खान्छौ? एकदम भोक लागेको छ, म त मोमो खान्छु। मलाई चाहिँ एउटा खाजा सेट अनि बियर पनि। मैले फेन्टा मगाएँ। म बियर लगायतका रक्सीजन्य कुराहरू पिउँदैन थिएँ। उहाँले पिउँदा मलाई आपत्ति पनि थिएन। त्यो कटेरोमा टेबल पनि गोलो आकारको थियो। उहाँ एक छेउ अनि म एक छेउमा बसेका थियौँ। उहाँले मलाई गीत साँच्चै हेर न, तिमीले सोचे भन्दा पनि राम्रो गायो भन्न लाग्नुभयो। उहाँ मलाई बधाई दिँदै मेरो छेउमा आउनुभयो र मेरो काँधमा हात राख्दै स्याबासीको धाप मार्नुभयो। मलाई खासै अप्ठ्यारो लागेन। सायद अपरिचित वा आफूले मन नपराएको मान्छेले छुँदा पनि नराम्रो महसुस हुन्छ, तर उहाँले छुँदा मलाई नराम्रो लागेन। बरु अप्ठ्यारो होइन, तर एक किसिमको खै कस्तो कस्तो महसुस भयो। पहिलो पटक त्यसरी नजिक बसेको थिएँ म। उहाँको त्यो स्मेल, त्यो पर्फ्युमको बास्ना हरर आइरहेको थियो। 3-4 डल्लो मोमोले नै मेरो पेट भर्न लाग्यो। मलाई खानामा रुचि हराएर गयो। दिमाग खै कहाँ पुग्यो कहाँ पुग्यो। त्यसपछि के भयो मलाई थाहा छैन। कसरी खाना खाएँ पनि थाहा छैन। म उहाँको सामिप्यमा त्यसरी नजिक बसेको थिइनँ। खाना खाइ वरिवरि म एकछिनमा आउँछु भनेर उहाँ रिसेप्सनतिर जानुभयो र चाबी लिएर आउनुभयो। के को चाबी हो यो? मलाई एकदम थकाइ लागेको पनि छ, एकदम ज्यान पनि दुखाएको छ, आराम गर्नु पर्यो। मैले त्यहाँ रुम लिएको छु, म गएर चाहिँ रेस्ट गर्छु ल। त्यो सासाना घरहरू, सिङ्गल सिङ्गल रुमहरू रहेछन् गेस्टको लागि। हुन त उहाँले मलाई आउनलाई कर गर्नु भएन अनि आग्रह पनि गर्नु भएन। तिमी एकछिन यहीँ बस, केही खाँदै गर, म गएर आराम गर्छु भन्नुभयो। अब म के गरेर बस्नु त्यहाँ, हुन्छ भने मलाई अप्ठ्यारो लाग्यो त्यसरी जानको लागि। बाइकको हेलमेट र चाबीहरू लिएर भित्र जानुभयो अनि ढोका अलिकति उघारेर भित्र बस्नुभयो। भित्र के भइरहेको छ त देखिन्न थियो, तर उहाँले ढोका चाहिँ उघार्नु भएको थियो थोरै, मानौ कि तिमी आउन चाहन्छौ भने आउन सक्छौ भन्ने हेतुले उहाँले ढोका खोलेर राख्नुभएको थियो। मलाई त्यहाँ बस्दा बस्दा झ्याउ लागिसकेको थियो। आधा घन्टा बित्दा पनि म एक्लै रहेँ। खाना पनि सकिसकेको थियो। वेटरले पनि टेबल साफ गरेर गइसकेपछि मलाई अब त्यहाँबाट जानुपर्छ भन्ने भयो र उहाँलाई बोलाउन त्यहाँ ढोका नजिकै गएँ। म पल्टिरहनु भएको थियो। नकनक गरेँ। लाग्थ्यो मस्त निन्द्रामा हुनुहुन्थ्यो। बिस्तारै ढोका उगारेँ, तर उहाँले आँखा खोल्नु भएन। त्यसपछि मैले उहाँलाई सर सर भनेर बोलाएँ। उहाँले अझै हेर्नु भएन। त्यसपछि म भित्र पसेँ र उहाँको छेउमा गएर उहाँको पाखुरामा तीनटा औँलाले थिचेर उहाँलाई हल्लाएँ, सर जाने होइन, उठ्नु न। त्यसपछि भने उहाँ बिस्तारै चलमलाएर मेरो हात समात्नुभयो र आफू समीप तान्नुभयो। मलाई एकदम अप्ठ्यारो पनि लाग्यो, किनकि म त्यति नजिक कोही केटा मान्छेको अहिलेसम्म भएकी थिइनँ र हाम्रो सम्बन्ध पनि प्रष्ट थिएन कि हामी कुन सम्बन्धमा छौँ। हुन त मलाई नराम्रो लागेको होइन, तर पनि असहज चाहिँ पक्कै भएको हो। उहाँले मलाई आफू समीप तानेपछि म हुत्तिएर उहाँ नजिकै पुगेँ र उहाँको हात मेरो दुवै कम्मरमा थियो। मेरो सास लामो गरेर फेरिँदै थियो। टुकटुक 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 भयो। मानव चोबारमा धड्केको त्यो मेरो टुकटुकी अघिको रेकर्डिङ स्टुडियोसम्म सुनिएको छ। त्यत्रो जोडले मुटुले ढ्याङ्ग्रो हान्यो। एकछिन केही बोलेन दुवैजना, एकअर्काका आँखा जुधे मात्र। बिस्तारै उहाँले मलाई माथि उठाउनुभयो र म मेरो ब्यालेन्स बिगार्दै थिएँ, झन्डै झन्डै लड्दै थिएँ र उहाँले च्याप्प समात्नु भयो र म टक्क अडिएँ। त्यस पछाडि उहाँ ढोकातिर लाग्नुभयो, मानौ अब हामी जाँदैछौँ, तर त्यस्तो भएन। उहाँले बिस्तारै ढोका लगाउनु भयो र लक गर्नुभयो। त्यसपछि मेरो नजिक आएर हेरिरहनु भयो। म के भन्ने होला भन्ने भावमा स्टिल भएर बसेँ। मेरो आँखामा हेर्नुभयो अनि मेरो दुवै गालामा आफ्नो हात राख्दै सोध्नुभयो, मलाई माया गर्छौ नि? म त के भन्नु के नभन्नु, सपना हो कि विपना हो, यत्रो ठुलो म्युजिसियनले मलाई माया गर्छु भन्नुभएको छ। टुकटुक टुकटुक भयो, पसिना होला जस्तो भयो, के भन्ने के नभन्ने भयो, मैले केही पनि बोलिनँ। म केही नबोलेको देखेर उहाँ बिस्तारै आफ्नो अनुहारलाई मेरो अनुहार नजिक लिएर आउन लाग्नुभयो र बिस्तारै उहाँको ओठले मेरो ओठ छुन लागे। त्यसपछि भने मैले आँखा बन्द गरिदिएँ। मलाई के भइरहेछ थाहा थिएन, तर म खुसी थिएँ। केही सेकेन्डपछि थाहा पाएँ कि उहाँको तल्लो ओठ मेरो माथिल्लो ओठको तल रहेछ। हाम्रा ओठहरू एकअर्कासँग खेलिरहेका रहेछन्। हामी एकअर्कालाई चुम्बन गर्दै थियौँ। त्यसपछि बिस्तारै उहाँको हात मेरो कम्मरमा सर्दै थियो। म झन् जोड जोडले सास फेर्दै थिएँ। चुम्बन गर्दा गर्दै उहाँ मेरो गलातिर पुग्नुभयो र बिस्तारै मेरो गलामा आफ्नो ओठले स्पर्श गर्नुभयो अनि मेरो काने नजिक आएर भन्न लाग्नुभयो, I love you, I love you so much. मेरो लागि त्यो क्षण सपनाको जस्तो थियो। मैले पनि सासले बोलिदिएँ, I love you too. त्यसपछि उहाँको हात मेरो कुर्तीभित्र छिर्न लाग्यो र बिस्तारै र यसरी आफ्ना औँलाहरू मेरो छातीमा दौडाउन लाग्नुभयो। उहाँले मेरो टाइट कुर्ती माथि तान्न लाग्नुभयो। मलाई के भइरहेछ केही भेउ थिएन र बिस्तारै हामी एकअर्कामा हराउँदै जान थाल्यौँ। उहाँले मलाई उहाँ सुतिरहनु भएको खाटमा तान्नुभयो र त्यसपछि हामी एकअर्कामा डुब्न लाग्यौँ। यसरी हामीले एकअर्कासँग पहिलोपटक प्रेमको स्वीकार्य गरेका थियौँ र शरीर अनि मनबाट प्रेम साटेका थियौँ।
मस्त निदाएपछि जब आँखा खुल्यो तब आँखा जुदाउन पनि लाज लाग्यो। म लजाएको देखेर उहाँले भन्न लाग्नुभयो, तिमीलाई आगो मलाई पानी हुन मन छ, यदि जलाउँछौ भने मलाई खरानी हुन मन छ। हाँसो रोदन मिलन बिछोड जे जस्तो भए पनि मलाई तिम्रो प्रेमको कहानी हुन मन छ, कहानी हुन मन छ। यति सुनेपछि त के चाहियो र, पग्लिहालेँ म। तपाईँले लेख्नु भएको के भन्नुभन्दा यो प्रश्न सोद्धा सहज हुने भयो। होइन, विश्वास भन्ने लेखकले लेखेका हाम्रो केसमा ठ्याक्कै मिल्यो, चिप्काइदिएँ। उहाँ हाँस्नुभयो, म पनि हाँस्न लागेँ। अब ढिलो भएन, तिमी फ्रेस भएर आऊ, म उठ्दै गर्छु। म फ्रेस हुन लागेँ। त्यसपछि हामी आफ्नो घर फर्कियौँ, मतलब मेरो हस्टेल, उहाँ आफ्नो घर। म उहाँको घर कहिले पनि गएकी थिइनँ। उहाँ भने कहिलेकाहीँ मलाई हस्टेल तल लिन आउनुहुन्थ्यो। आज पनि मलाई हस्टेलको तलसम्म पुर्याएर उहाँ जानुभयो। त्यस रात मैले अरू केही सोच्नै सकिनँ। गीत रेकर्ड गराएको उमङ्ग थिएन, मात्र खुसी थियो त उहाँको प्रेमको, उहाँले मलाई प्रेम गर्छु भन्नुभएको उत्साह। रातभरि त्यही सोचेँ, कसलाई भनौँ कसलाई नभनौँ भयो। धन्न म कसैलाई कुराहरू सेयर गर्दैन थिएँ, नत्र त म फोन गरेर वा मेसेज गरेर कसैलाई भनिसक्थेँ। आफै रमाएँ, आफै सोचेँ, आफै कल्पेँ। त्यसको पर्सिपल्ट फेरि उहाँको फोन आयो, सपना म्यामले बोलाउनु भएको छ, आऊ है। उहाँले मलाई स्टुडियोमा आउनु भन्नुभएको थियो। मलाई अब घरिघरि उहाँले सपना म्यामको नाम लिएको मन पर्न छोडेको थियो। उहाँले सपना म्याम भनेर उच्चारण गर्ने बित्तिकै मलाई राम्रो लाग्दैन थियो। खै त्यो उच्चारण गर्ने पारामै कस्तो अप्ठ्यारो लाग्थ्यो मलाई। हुन्छ भनेर फोन राखिदिएँ। त्यसपछि पुगेँ स्टुडियो। गीत मिक्सिङ भएर रेडी भइसकेको रहेछ। म्युजिक भिडियोको छलफल गर्न बोलाउनु भएको रहेछ। मोडल कसलाई राख्ने भन्ने कुराको टुङ्गो लागेको रहेछ। धेरैजनाले धेरै प्रस्ताव राखेपछि सपना म्यामले भने, गाउने तिमी नै हौ, यति सादा गीतमा तिमीलाई नै सुहाउँछ, तिमी बस्नु अनि पछाडि म्युजिक बजाएको पार्टमा चाहिँ हाम्रो सङ्गीतकार बस्नुहुन्छ भनेर प्रस्ताव राखिन्। सबैले ओहो राम्रो आइडिया, त्यसमा त उहाँहरू नै सुहाउँछ भन्न लागे। मैले कहिले एक्टिङ गरेको थिइनँ। आफ्नो कभर गीत त म बनाएर राख्न लाज मान्ने मान्छे, त्यसरी एक्टिङ कसरी गर्नु? मैले हुँदैन, अरू कोही खोजे हुँदैन भन्न लागेँ। होइन होइन, तिमीले नै गर्नुपर्छ, उहाँले पनि थप्न लाग्नुभयो। र यसरी आउटडोर सुट हुनुभयो। एकै दिनमा सुटिङ सकाउनु पर्ने थियो। त्यसको 10 दिनपछि सुटिङमा जाने सल्लाह भयो। म म्युजिक भिडियोहरू हेर्न थालेँ, कसरी एक्टिङ गर्दा रहेछन् भनेर। बस मैले केही गर्नुपर्ने थिएन, उहाँको अनुसार मात्र मुख चलाए पुग्छ। सुटिङ 10 दिनपछि भए पनि 4 दिनमै मलाई बोलाउनु भयो। पहिलो सिन चाहिँ स्टुडियोमा रेकर्ड गरेको जस्तै गर्नुपर्छ अनि अरू चाहिँ आउटडोर गर्ने भनेर। त्यो सर्ट त सजिलै भयो, बस लिपसिङ गर्दै पुग्यो, कुनै अभिनय गर्न पर्दैन थियो। र त्यसको केही दिनपछि आउटडोर सुटिङ पनि भयो। सुटिङ खासै गाह्रो चाहिँ भएन। मैले त एकदम गाह्रो हुन्छ भन्ने सोचेको थिएँ। साडी कुर्ता यही पहिरनमा साधारण तवरले हाउभाउ गरे पुग्ने। वास्तवमा भन्ने हो भने अभिनय गर्न गाह्रो हुन्छ। मैले अभिनय भन्दा पनि त्यो गीतलाई गाएको थिएँ, त्यही सङ्गीतमा बाँचेको थिएँ, त्यसकारण मलाई त्यति गाह्रो चाहिँ भएन। त्यस पछाडि अब प्रतीक्षा रह्यो म्युजिक भिडियोको। जब म्युजिक भिडियो रिलिज हुने दिन आयो, टुकटुक टुकटुक भयो। मेरो पहिलो आधिकारिक म्युजिक भिडियो, मेरो पहिलो ओरिजिनलको पनि भिडियो बनाएको थिएन। सेकेन्ड गीत गाएर त्यसै रहिरहेको थियो। अनि यो थर्ड गीत जसमा चाहिँ शब्द सङ्गीत उहाँको अनि स्वर मात्र मेरो थियो। कस्तो हुन्छ होला जस्तो लागेको थियो। तर जब रिलिज भयो, बुम, यसले त तहल्का पिट्यो।
यस्तो चल्यो गीत, यस्तो चल्यो, टेलिभिजनमा यही गीत बज्न लाग्यो, रेडियोमा पनि यही गीत बज्न लाग्यो, पुरै युथहरूले यही गीत गाउन लागे। मेरो एउटा मात्र गीत निक्लेको थियो आधिकारिक रूपमा, अनि त्यही एउटा गीत पनि बाफ्रे यस्तो धेरै भ्युज गयो, यस्तो धेरै भ्युज गयो। त्यसपछि त मेरो पछाडि म्युजिक प्रड्युसरहरूको ताँती लाग्न थाल्यो, हाम्रोमा पनि गाइदिनुहोस् न भन्दै प्रोग्रामहरू कति अफर हुन थाल्यो। तर त्योभन्दा अगाडि उहाँले मलाई जे अफर आए पनि पहिले मलाई सोध्नु है भन्नुभएको थियो। तसर्थ मैले उहाँको वचन राखेर उहाँलाई सोधेँ। उहाँले नाइ भन्नुहुन्थ्यो। नाइ, तर किन? मैले बुझ्नै सकिरहेकी थिइनँ। म यही कर्ममा अगाडि बढ्छु भनेर अगाडि बढेकी केटी, अनि मैले फिल्ममा गीत गाइनँ वा स्टेज सोहरू गरिनँ भने मेरो ग्रोथ कसरी हुन्छ? मलाई अचम्म लाग्थ्यो। तर पनि उहाँमाथि भरोसा थियो, एकदम प्रेम गर्नुहुन्थ्यो, मलाई यहाँसम्म लिएर आउनु भएको थियो, एकदम साथ दिनुहुन्थ्यो। तसर्थ उहाँले मेरै लागि भन्नुभएको होला भनेर मैले उहाँले भने बमोजिमै गर्न लागेँ। भिडियो रिलिज भएको केही हप्ताहरूसम्म त मैले कुनै पनि स्टेज सो अनि कुनै पनि कार्यक्रममा भाग लिइनँ। अहिले देखा नपर, तिम्रो मूल्य घट्छ भन्नुहुन्थ्यो उहाँले। मैले पनि होला त नि भनेर त्यही बमोजिम गर्थेँ। मलाई गीत गाउन आतुरता भइसकेको थियो। पहिला स्टेज सोहरू गरेको मान्छे अहिले स्टेज सो नै गर्न नपाउँदा झन् एकदम मिस हुन थाल्यो स्टेज सोहरू। एक दिन पहिलाकै अर्गनाइजरले मलाई दोब्बर पैसा दिएर महोत्सवमा गीत गाउन बोलाउनु भयो। मैले पनि पहिले चिनिरहेको मान्छे भइहाल्छ नि भनेर हुन्छ भनिदिएँ। यो कुरा उहाँलाई भने। उहाँले फोनमा बेसरी झपार्नुभयो अनि फोन राखेर केही मिनटमै उहाँ मेरो हस्टेल तल आउनुभयो र तल आऊ भन्नुभयो। मलाई थाहा थिएन उहाँ किन रिसको रागमा आउनुभएको छ। अलि पर मान्छे नहिँड्ने गल्लीमा उहाँले मलाई मोटरसाइकलको छेउमा राख्नुभयो र गाली गर्न लाग्नुभयो, तिमीले के आधारमा त्यो मान्छेलाई हुन्छ भनेको, तुरन्त क्यान्सल गरिहाल। अनि गीत नगाउनु त मैले कसरी हुन्छ त, कसरी हुन्छ त्यो मलाई थाहा छ, बढी जान्नु हुनु पर्दैन, नगाऊ भनेपछि नगाउ न, तिमीले मलाई नसोधिकन हुन्छ भन्नुहुन्थ्यो। यस्तो थर्काउनु भयो कि मलाई रुन आयो, तर पनि रोइनँ, चुपचाप बसिरहेँ। अब आइन्दा मलाई नसोधिकन केही गर्ने होइन यति भनेर उहाँ बाइक स्टार्ट गरेर जानुभयो। म त्यहाँ उभिरहेँ, फेरि फर्केर आउनुहुन्छ कि भन्ने आशामा, तर म आउनु भएन। म केही बेरसम्म त्यहीँ पर्खिराखेँ घोसे मुन्टो लगाएर। यस्तो नराम्रो मलाई जिन्दगीमा कहिले पनि लागेको थिएन। मलाई घरको याद आइरहेको थियो, मम्मीको याद, बुवाको याद। त्यसपछि माथि गएँ अनि घोप्टो परेर रोइरहेँ। उहाँले फोन गरेर सरी भन्नुहुन्छ होला जस्तो लागेको थियो, प्र्याङ्क गरे हो भन्नुहुन्छ जस्तो लागेको थियो। अह, केही पनि भएन, उहाँको कुनै फोन आएन, न सरी न कुनै टेक्स्ट नै। म मजबुर थिएँ, त्यसैले त्यो अर्गनाइजरलाई फोन गरेर सरी मलाई सन्चो भएन, म आउन सक्दिनँ भनेर क्यान्सल गरिदिएँ। उताबाट मलाई कन्भिन्स गर्ने प्रयास गर्दै हुनुहुन्थ्यो, तर मैले सुनिनँ र फोन काटिदिएँ। त्यसको 2 दिनपछि उहाँ आउनुभयो र मलाई लिएर जानुभयो एक ठाउँमा। मलाई थाहा थिएन त्यो स्टेज प्रोग्रामको बारेमा। कमलादीको प्रज्ञा भवनमा कार्यक्रम भइरहेको रहेछ, त्यहाँ नै अब तिमीले गाउनुपर्छ त्यहाँ भनेर भित्र लिएर जानुभयो। यति थाहा भएको भए म तयारी त गर्थेँ नि। तिमीले एउटा मात्र गीत गाऊ है, त्यो अस्ति रेकर्ड गरेको। वान्स मोर भन्यो भने पनि अर्को गीत नगाऊ र पुरानो गीत पनि नगाऊ, त्यही एउटा मात्रै गाऊ। म कस्तो रुखो बोल्दै हुनुहुन्थ्यो। मलाई उहाँले त्यसरी बोलेको राम्रो लागेन। मबाट के गल्ती भयो, किन मसँग रिसाइरहेको हुनुहुन्छ त्यो पनि थाहा थिएन। त्यसपछि म ग्रिन रुममा छिरेँ। अरू वाद्यवादक साथीहरू पनि हुनुहुन्थ्यो र गिटारमा उहाँ हुनुहुन्थ्यो। बोलाइसकेपछि हामी स्टेजमा गयौँ। क्राउडले मलाई देखेपछि खुब चियर गरे, हुटिङ गरे। मलाई बल्ल खुसी मिल्यो। हामीले सिर्फ त्यही एउटा गीत मात्र पर्फर्म गऱ्यौँ। म त्यो गीत गाइराख्दाखेरि हुबहु दर्शकले पनि एक एक शब्द दोहोऱ्याइरहनु भएको थियो। यति धेरै पपुलर भइसकेको रहेछ त्यो गीत। त्यसपछि वान्स मोर भन्ने हुटिङ आउन थाल्यो, तर म बाँधिएकी थिएँ। मैले धन्यवाद भनेर त्यहाँबाट निस्किएँ। त्यसपछि त्यही म्युजिक सेटमा उहाँको गीतहरू प्रस्तुत भए। उहाँले गीत गाउनुभयो। म ग्रिन रुममा ब्याकस्टेजमा बसिरहेँ। त्यस दिनपछि उहाँले भनेको ठाउँमा मात्रै मैले गीत गाउनु पर्ने भयो। उहाँले नाइ भनेको म्युजिक डाइरेक्टरसँग मैले गीत गाउन नमिल्ने भयो। उहाँ मेरो अघोषित रूपमा म्यानेजर हुनुभएको थियो। मैले धेरै स्टेज सोहरू गरेँ, तर पहिला जस्तो मन खोलेर मलाई आनन्द आउँदैन थियो। मैले कसैको लागि गाएको जस्तो लाग्थ्यो, कसैको लागि काम गरिदिएको जस्तो। माया भने उहाँले गरिरहनुहुन्थ्यो। जति स्ट्रिक्टनेस देखाउनुहुन्थ्यो बाहिर भने एकदम कुल देखाउनुहुन्थ्यो उहाँ, कस्तो कुल मान्छे जस्तो। उहाँले आफ्नो बारेमा खासै भन्नुहुन्थेन, मात्र मलाई उहाँको सार्वजनिक जीवन र उहाँको मसँगको जीवन थाहा थियो। उहाँको व्यक्तिगत जीवनको बारेमा उहाँले कहिल्यै कुरा गर्नुहुन्थेन। जुन पेसामा म एकदम खुसी हुन्थेँ अनि एकदम रमाउँथेँ, त्यो पेसामा म अहिले दुखी हुन थालेको थिएँ। मैले काम गर्दै थिएँ, जागिर खाँदै थिएँ, आफ्नो लागि कलात्मक रचना गर्दै थिइनँ। हाम्रो भेट पहिले जस्तो रेगुलर हुँदैन थियो, हप्तामा एकचोटि अनि कार्यक्रमको बेलामा हुन्थ्यो। एक दिन टिभी हेरिरहेको थिएँ, ठ्याक्क जीवनसाथी भन्ने कार्यक्रम सुरु हुँदै थियो। कार्यक्रमको गेस्ट देखेपछि म छाँगाबाट खसे जस्तो भएँ। उद्घोषकले गेस्ट अनि गेस्टको श्रीमती लिएर आएका थिए र गेस्टको रूपमा हुनुहुन्थ्यो उहाँ नै। उहाँ विवाहित हुनुहुँदो रहेछ। त्यसपछि त मेरो जिन्दगी नै अन्धकार भयो। मैले कुनै गलत कार्यक्रम हेरिरहेको छु कि प्र्याङ्क पो भइरहेछ कि वा म भ्रममा छु भन्ने ती कुराको म आफैलाई हिसाब किताबै भएन। के यो सत्य हो? मेरो हात खुट्टा काम्न लाग्यो, चिसो भएर आयो शरीर नै, म फ्रिज भएँ। के के बोल्यो, के के भयो के पनि थाहा छैन। एक दुई ठाउँमा भने होस आयो। उहाँको श्रीमती उहाँसँग झर्किरहनु भएको थियो। उहाँको नराम्रो बानीहरू यस्तो यस्तो छ भनेर भनिरहनु भएको थियो। उहाँ पनि त्यस्तो कहाँ हुन्छ भनेर झर्किरहनु भएको थियो। स्वाभाविक कपालहरूभन्दा उहाँहरूको केमिस्ट्री राम्रो देखिँदैन थियो। सायद त्यही पारिवारिक कलहको शिकार भएको थिएँ म। त्यो हेरेपछि टिभी निभाइदिएँ, अगाडि हेर्न सकिनँ। अब म लासमा परिणत हुन्छु कि जस्तो लागिसकेको थियो। त्यो हेरेपछि मैले उहाँलाई फोन गर्न कोसिस गरेँ, फोन उठेन। मेसेज ड्रप गरिदिएँ, मलाई छिटोभन्दा छिटो आएर भेट्नुहोस्। 4-5 घन्टापछि रिप्लाई आयो, आधा घन्टामा होस्टेल तल आउँछु, त्यहीँ आऊ। नभन्दै आधा घन्टा 45 मिनटमा उहाँ आइपुग्नुभयो। म तल झरेँ। म जस्तो लुगा लगाएको थिएँ त्यस्तै लुगामा फुङ्ग भएर गएँ। लतपतिएको गाजल अनि आँसुधारा बगेका ती टाटा परेका गाला लिएर गएँ। देख्ने बित्तिकै के हालत बनाएको, ठिक छौ भनेर सोध्नुभयो। ठिक छैन, कुरा गर्नु छ मलाई। यति जवाब दिएपछि कुराको गम्भीरता बुझेर उहाँले बस भनेर बाइकमा राख्नुभयो र केही पर कोही नभएको सुनसान एउटा पार्क जस्तोमा लगेर बाइक रोक्नुभयो। भित्र छिर्यौँ, बत्ती बलिरहेका थिए। त्यहाँ उभिएर कुरा गऱ्यौँ। तपाईँ म्यारिड हो? मैले सिधै सोधेँ। उहाँ अन्कनाउनु भयो। मैले सोध्दैछु तपाईँ म्यारिड हो? हो, तर हामी बिच राम्रो छैन। त्यो मलाई फरक पर्दैन, राम्रो छ वा छैन। तपाईँ म्यारिड हो कि होइन? हो, म म्यारिड हो। तिमीलाई थाहा थिएन र? थाहा थिएन रे? मलाई कहिले भन्नुभयो? अनि यो सब मसँग के हो नि? मेरो जिन्दगी बर्बाद पार्नुभयो तपाईँले। के बर्बाद पारेँ मैले तिमीलाई? माया गर्छु, उसँग मेरो राम्रो छैन, फ्युचर मैले तिमीसँग देखेको छु। म एकछिन दिमाग प्रोसेस गर्न नसक्ने अवस्थामा पुगेँ। के भन्न खोजे हो? के साँच्चै माया गर्छ कि गर्दैन, कि प्रयोग मात्रै गरिरहेछ? उहाँले मलाई यसरी कुराहरू गर्नुभयो कि उहाँ सही हुनुहुन्छ। त्यसपछि बेसरी अँगालो मार्नुभयो। म पनि पग्लिएँ। एक किसिमको दिमागमा धक्का त थियो, तर उहाँले माया गर्नुहुन्छ भन्ने एउटा आश्वासन पनि थियो। खै म नै पागल भएँ कि के हो? उहाँमाथि सजिलै भरोसा गरेँ। त्यसपछि हाम्रो सम्बन्ध टक्सिक रूपमा अगाडि बढ्न लाग्यो। पहिला त्यस्तो खुलेर सपोर्ट गर्ने मान्छे पछि मलाई धेरै रिस्ट्रिक्सनहरू हुन थाल्यो। फलानुसँग गीत नगाउनु, फलानुकोमा काम नगर्नु, फलानु प्रोग्राममा नजानु, योसँग गाउनु, यहाँ जानु। मलाई कन्ट्रोल गर्ने मेकानिजम नै उहाँसँग थियो। म पनि लुरु लुरु उहाँको पछि पछि लाएर जान्थेँ निरय भएर। तर कति सहनु, उता घरमा श्रीमती छ, मलाई बाई भनेर ऊ आफ्नो श्रीमतीका जान्थ्यो अनि रातभरि त्यहीँ हुन्थ्यो अनि दिउँसो मलाई भेट्न आउँथ्यो। म यस सहर पनि भित्रभित्र खिइसकेको थिएँ। मेरो त्यही एउटा म्युजिक भिडियोको चर्चा सर्वत्र थियो। त्यसपछि उहाँप्रतिको मेरो सम्मान गिर्दै जान थाल्यो। उहाँसँग डर पैदा हुन थाल्यो। म टुट्थेँ, रुन्थेँ अनि डराउँथेँ। परिवारलाई यो कुरा भन्न सक्दैनथेँ, सानै थिएँ, आफ्नो लागि आवाज उठाउन सक्दैनथेँ। तर मेरो टुटाइ, मेरो दुखाइ उहाँले बुझ्नुहुन्थेन। यो सधैँको टक्सिक रिलेसनसिपबाट म टाढा हुनुपर्ने थियो। एक दिन डिसिजन लिएर मैले यो सङ्गीत कर्म नै छोड्ने विचार गरेँ। र पढ्नको लागि इन्डिया जान्छु भन्ने निर्णय गरेँ। मैले घरमा एक्कासी इन्डिया जान्छु भनेको कुराले सबजना छक्क थिए, तर पनि छोरीको निर्णय सायद उसले राम्रै सोचेर होला भन्ने हिसाबले परिवारले साथ दिए। उहाँलाई एउटा मेसेज पठाइदिएँ। यदि उहाँलाई भेटेको भए मलाई स्योर कन्भिन्स गर्नुहुन्थ्यो र मलाई अझ भुमरीमा राख्नुहुन्थ्यो। त्यस कारणले लेखिदिएँ। म टुट्दा पनि उनी बेखबर थियो। यस्तै हुन्छ भन्ने पहिले डर थियो। तिमीले मेरो मौनतालाई बुझ्न सकेनौ या मेरो माया गराइमा अन्तर थियो। मैले हाँसी हाँसी आँसु पिएकै हो, जुन आँसुमा मिसिएको जहर थियो। उनी भित्रिएपछि हो म सडक पुगेको, नत्र त मेरो पनि आफ्नै एउटा घर थियो, मेरो पनि आफ्नै एउटा घर थियो। यसरी मेसेज पठाएपछि फेरि तल एउटा मेसेज लेखिदिएँ, हजुरलाई हजुरको भविष्य मुबारक। त्यसपछि मैले उहाँको मेसेज, फोन केही पनि रिप्लाई गरिनँ, रेस्पोन्स दिइनँ र सबै कुरा समेटेर म इन्डिया गएँ पढ्नका लागि। त्यसपछि भने मैले सङ्गीत कर्म छोडिदिएँ, गीत गाउने छोडिदिएँ। एउटा आशा बोकेको गायिका जो सबैको नजरमा पर्दै थिए, जसको पहिलो भिडियोले नै रेकर्ड तोड्दै थियो। आज पनि युट्युबमा त्यसको ओरिजिनल भिडियो त छैन, तर 92,000 भ्युज छ कसैले अपलोड गरिदिएको भिडियोमा। यसरी एउटा गायिका सुपरस्टार हुँदै थिए, तर गुमनाम भइदिए।